हाम्रो मार्केटमा यसो हेर्दाखेरि त मान्छेले पैसा कमाइ नै रहेछ, सुन बिकि नै रहेछ, गाडी बिकि नै रहेछ। अझ नि गाडीहरूको वेटिङ टाइम भन्दा त हाँस उठ्छ मलाई।
किन अहिले त ग्रोथ रेट त्यस्तो छ र इभी पनि कतिवटा आयो भने वर्षमा 15वटा इभी आउँछ।
इभीको छ नि ब्रो,
ल 3 वर्षदेखि 15 45वटा ल ब्रान्ड आइसक्यो। अनि यो जिडिपीले मात्र सबै कुरा जस्टिफाई त गर्दैन। मान्छेको लाइफस्टाइल के कतिको चेन्ज गर्छ, कतिको रोड्स बनाएको छ होइन। किनभने अरू कन्ट्रीको सुन्दाखेरि चाहिँ हामीले ल के छ चाइनाको भन्दाखेरि यति विकमा यति किलोमिटर रोड बनायो टाइपको आउँछ।
बनाएको छ।
त्यो त खतरा इन्डिकेटर हो त्यो एउटा।
एउटा कुनै पसल सर्भाइभ हुनलाई मार्जिन पनि हुनु पऱ्यो, भोल्युम पनि हुनु पऱ्यो। फेरि त्यो कुनै प्रडक्टमा एउटा सर्टेन मार्जिन पनि हुनु पऱ्यो, अनि त्यो चिजको यति यति भोल्युम हुनु पऱ्यो कि त्यो margin is enough to offset the कस्टहरू क्या। सो महँगो भनेर कस्तो कम्प्लेन गर्छ भन्दाखेरि अब मेरो क्याफेमा आएर म महँगो भनेर कम्प्लेन गर्दैन, किन मेरो क्याफेमा मैले जुन हिसाबमा गर्छु अथवा अरू दुई तिनवटा क्याफे जसरी गर्छ त्यहाँ अब जसरी त्यो गर्छ उनीहरूले त्यो हिसाबमा महँगो भयो भनेर कसैले पनि भन्दैन क्या। तर तिम्रो अब एकजना मात्रै मान्छे राखेको छ, त्यो मान्छेले बच्चा हेरिरहेको छ, बच्चाको सिँगान पुछिरहेको छ, त्यसैले खाना बनाइरहेको छ, अनि ऊ त्यो मान्छेले पनि प्राइस उस्तै लिइदिँदाखेरि चाहिँ
ए ल 20 वर्ष चाहिँ मानौँ न हाम्रो इन्टरनल पोलिटिक्स सुध्रिन्छ अरे, त्यति बेलासम्म do we survive as a country होइन?
exactly भइरहेको।
अब यत्रो कन्फ्लिक्टहरू भइरहेको बेलामा we live in एउटा यत्रो म्यासिभ वर्ल्डमा, अनि त्यो वर्ल्ड इभेन्टसँग मलाई मतलब छैन, अनि म खालि भित्रको देशको पोलिटिक्स पोलिटिक्स पोलिटिक्स, अनि त्यो पनि सुधार्नलाई जरुरी छ, तर यहाँ हेर्दै नहेरेर एकहोरो भएर पनि हुँदैन जस्तै।
जति नै खतरा सुट लाए पनि, जति नै खतरा ट्राई लाए पनि तिनीहरूको मेन पोलिटिक्सको टेबलमा भन्ने कुरा भनेको मस्टर पारै हो क्या। नर्थ कोरियाले किन कसैले छुँदैन भन्न,
म 100 म ठ्याक्कै त्यही भन्नु लागेको थिएँ कि ल इरानसँग पनि न्यु भयो, नर्थ कोरियालाई किन छुँदैन, उसँग के छ नै थाहा छैन।
चाइनाले पनि डाइरेक्ट छुन सक्दैन।
साउथमा जाँदाखेरि के के भन्नु लाउनु भएको थियो नि अहिले?
ए हो, साउथमा जाँदाखेरि क्या ब्रो, म 2012 पक्कै 2012तिर चाहिँ मेरो म अब काठमाडौँ नेपाल आउने लगभग स्योर भइसकेपछि म जब गरिरहेको थिएँ बेङ्गलोरमा। अनि म चाहिँ साथीलाई ल जाउँ, मसँग ड्युक थियो होइन, अनि जाउँ भनेर गएकोमा ड्युकमा हामी दुईजना गएको ब्रो होइन। ड्युकमा पछाडिको सिट त्यस्तै त हो नि। अनि साथीको चाकमा पिलो आइरहेको थियो क्या, यस्तो टर्चर 600 किलोमिटरको टुर गरेँ हामीले होइन ब्रो। अब त्यो कस्तो भन्दाखेरि अब त्यो यङ हुँदाखेरि त्यो मतलबै नहुने क्या ब्रो, त्यो आनन्द त्यो हुन्छ नि। एक बजीसम्म बाइक चलाइदिने क्या। फेरि इन्डियाको हाइवे चाहिँ कस्तो भन्दाखेरि तिम्रो रातभरि चलाउनु मिल्छ क्या, ढाबा साबा खुलिरहेको हुन्छ, मान्छे खाइ नै रहेको हुन्छ। राति 11:30 बजी गयो भने मान्छे खाइ नर्मल त्यो दिनकै काम गरेर हुन्छ। अनि अझै राति एक्टिभ किन भन्दा गर्मी कम हुन्छ नि त। अनि हाइवेजहरू त वाइल्ड अलाइभ क्या इन्डियाको, वाइल्ड मजा गऱ्यो। हेल अफ फाइर लाइक राति राति जहाँ पाए त्यहीँ गइदिने क्या ब्रो। हाइवे दामी छ होइन, नेपालको बाटोबाट गएको मान्छे म, मलाई त के चाहियो ब्रो। अब त्यो टल्किने बाटो क्या अब, ल फक ब्रो, टल्किने बाटो क्या अब, निड फर स्पिड खेले जस्तै भइदिने भने म्यान।
के भयो त्यो?
त्यो अब सर गएर सर टर्न आउँदा त्यो लाइटै टर्न हुन्छ नि सुरुमा, अन्त त्यो अगाडि त बाटो बन्दै जाने क्या अब त्यो।
सबै हाइवे वेल लिट।
अँ यार कस्तो दामी हुन्छ त्यो। अझ कस्तो भन्दाखेरि अझ नयाँ नयाँ बनेको रुटहरू छान्नुपर्छ क्या, अनि त्यो पैसा चाहिँ महँगो पर्छ टलमा नयाँ होइन हाइवेहरू, तर फकिन अवसम हुन्छ। 56 किलोमिटर 46 किलोमिटर टाइपको हुन्छ।
तपाईँले के गर्नुहुन्थ्यो? एकदम मिस्टिरियस मेरो लागि त यो कमेडी कमेडी समेडी मात्र हो होइन, खासमा चाहिँ हो के खासमा के सबैतिर सबै, किनभने तपाईँको क्लिपहरू यताउति हेर्दाखेरि पनि त क्या हुन्छ नि, एउटा लजिकल फिलोसफिकल सबै देखिन्छ।
मेरो तपाईँ कहाँबाट आएको भन्ने
भनेपछि के कुन एक्सपिरियन्सेसले गरेर तपाईँ त्यस्तो भयो, के गर्नुहुन्थ्यो पहिला?
ब्रो? म एउटा कुरा चाहिँ के हुन्छ, म लास्ट गफ दिन्छु होइन, अनि त्यसपछि लास्टमा गएर म के हुन्छ अरे प्लिज फ्याक्ट चाहिँ चेक गर ल। म त अब मुडमा आएर जे पनि भन्दा हुनसक्छ होइन, तर अब कुनै चिज मिल्दैन छ, कुनै चिज अब त्यस्तै हो, कुनै चिजमा आस्तै हो न। सो यस्तो ब्रो, अब लाइक कहाँबाट आयो भन्दाखेरि सुरुमा म यस्तो ब्रो, म त अब मेरो त लाइन बिबिए हो, बिबिए एमबिए हो होइन। सो इन्डियामा एमबिए सिधाएर त्यहीँ कामसाम गरेँ IT कम्पनीमा, चेन्नई बेस्ड कम्पनी हो होइन। तर सुरुको 15 दिन चेन्नई बसेर म अनि सुरुको 3 महिना जति चेन्नई बसेर अनि बेङ्गलोर गएँ म।
इन्डिया चाहिँ किन पुग्नुभयो तपाईँ?
इन्डिया एमबिए गर्न कहाँबाट म for a good studies
किन? okay.
MBA degree चाहिँ। सो त्यो चाहिँ त्यो बेला चाहिँ ऱ्याङ्किङमा टप 4मा थियो त्यो कलेज होइन। अनि फरेन कोटा थियो, सो फरेन कोटाबाट अप्लाई गर्दा जिम्याट सिम्याट दिएर यताउति दिएर गर्दाखेरि भयो, नाम निस्क्यो। अनि त्यसपछि त्यही हो। त्यहाँ 2 वर्ष सिद्धिएपछि क्याम्पस प्लेसमेन्ट हुन्छ क्या, कम्पनीहरू लिन आउँछ क्या तिमीलाई गयो क्याम्पसमै एक हप्ता जति तिम्रो प्लेसमेन्टको त्यो पुरा माहौल हुन्छ नि, त्यो प्लेसमेन्टको त्यो अब हामी त कस्तो प्लेसमेन्ट भनेको चाहिँ सिनियर कलेज सिद्धिसकेपछि हुन्छ होइन, त्यो हिसाबमा चाहिँ प्लेसमेन्टको त्यो इभेन्ट चाहिँ जुनियरले गर्छ क्या।
ओके, फेयरवेल टाइपको हो यो?
अनि त्यस फेयरवेल होइन, यो चाहिँ कस्तो भन्दाखेरि एक हप्ता चाहिँ कम्पनीहरू बोलाएर कम्पनीहरू इन्टरभ्यू लिएर त्यही अन the spot hire गरिदिने क्या।
ए ओके ओके,
अनि सो त्यो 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 टिमहरूको काम चाहिँ सबै सिनियरहरूलाई प्लेस गर्ने क्या हुन्छ नि, 100% प्लेसमेन्ट रेकर्ड टाइपको हुन्छ नि। अनि त्यो एकचोटि न्युज अब बाहिर आएपछि त्यो ए यो कलेज खतरा भन्ने टाइपको हुन्छ नि, त्यस्तो खालको। सो प्लेसमेन्ट हुन्छ। त्योबाट चाहिँ म चाहिँ बेङ्गलोर गएँ IT company. मैले IT छानेको चाहिँ किन भन्दाखेरि 2 दिन बिदा हुने क्या, स्याटरडे र सन्डे। मलाई 2 दिन बिदा दामी दामी हुने, फ्राइडेदेखि चिल गर्नु पायो। अब अरू कम्पनीहरू चाहिँ छ नि तिम्रो अब स्याटरडे जान्थ्यो नि, अब 6 डेज विक टाइपको भने तिम्रो एफएमसिजी यस्तो यस्तो भयो भने स्याटरडे पनि जानुपर्ने टाइपको भइदिन्छ होइन, सामान बेच्ने टाइपको भयो भने अब IT भन्ने टाइपको तिम्रो बाहिर अब तिम्रो सन्डे यता छुट्टी, स्याटरडे उता छुट्टी टाइपको क्या।
6 days week type.
अनि त्योपछि त क्लाइन्ट बाहिर गएपछि त छुट्टी नै भयो नि त ब्रो। अनि त्यो हिसाबमा आइटीमा छुट्टी हुने भएर मलाई IT गइदियो।
अनि
त्यसपछि मोज गरेँ ब्रो मैले त यार, म त सेल्समा होइन ब्रो, मलाई त रिमोट लगइन दियो क्या।
आइटीको
अब म त सेल्स हो किनकि म कहीँ पनि हुन सक्छु। टक्क 8 बजे लगइन गरिदिनु, लगइन गरिदियो। त्यसपछि म घुम्न हिँडिदिने ब्रो बाइक लिएर बेङ्गलोर। मसँग गाडी पनि थियो, मसँग बाइक पनि थियो। टक्क लगाएर बाइक लिएर ड्युक लिएर नयाँ नयाँ किनेको थिएँ मैले। त्यो चाहिँ यस्तो हो, त्यो नयाँ किनेको चाहिँ कस्तो भन्दाखेरि अब काम सर भन्दा नि मैले पर्फर्मेन्स राम्रो गरेर त्यो P+ पाएर एउटा बोनस पाएको थिएँ क्या मैले। त्यो बोनसले किने बाइक हो त्यो। तर त्यो बोनसले किने बाइकले गर्दाखेरि होइन म कस्तो भन्दा नेक्स्ट टाइम चाहिँ बोनसै पाएन क्या मैले।
बेसी हुँदैन।
अब म धेरै एब्सेन्ट भएँ क्या। अब
तपाईँको चाहिँ वर्क फ्रम होम टाइपको थियो।
वर्क फ्रम होम थियो। त्यसपछि म चाहिँ सुरु सुरुमा मेरो चाहिँ कस्तो स्ट्राटेजी भन्दाखेरि अब त्यो म जुन क्लाइन्टमा गएर मैले जहाँबाट काम लिएर आउनु पनि त्यो मान्छे फुटबल हेर्थेँ क्या ब्रो। अनि मेरो काम भनेको दिनभरि गएर फुटबलको कुराहरू बस्ने क्या, काम आफै आउँथ्यो क्या, बुझेरौ। मैले कामको कुरै गर्नुपर्ने। अनि अफिस गएपछि अनि मेल आउँथ्यो, ल मलाई तेरो रिक्वायरमेन्टहरू पठाए चाहिँ मसँग 7 जनाको लागि म चाहिँ मान्छे प्लेस गर्थेँ क्या। मेरो कम्पनीमा प्रोजेक्ट सिद्ध्याएर यत्तिकै बसिरहेको इम्प्लोइहरू हुन्छ नि, कोडरहरू, कम्पनीले त तलब दिनु पऱ्यो, तिनीहरू त त्यसलाई नै बेन्चमा बस्या भन्छ क्या तिनीहरूलाई चाहिँ। अनि त्यो बेन्चमा बसेको मान्छेहरूलाई चाहिँ अरू कम्पनीहरूमा त प्रोजेक्ट हुन्छ नि त। सो एज अ टेम्पोररी मैले चाहिँ प्लेस गर्न सक्ने क्या। मेरो काम चाहिँ अरू कम्पनीको म्यानेजरसँग गएर तिमीहरूको प्रोजेक्टमा छ यस्तो कोडरहरूको रिक्वायरमेन्ट छ टाइपको क्या, बुझेनौ। माल बेच्न गएको त त्यो म चाहिँ त मान्छे बेच्न जान्थेँ क्या, मान्छे बेच्न गएको। सो त्यो मेरो काम त्यो थियो होइन। केही गर्नु नपर्ने, उसँग बसेर अब हप्ताको एकचोटि दुईचोटि गएर बसेर के छ ब्रोहरू कुरा गरेँ, यताउति गऱ्यो, फुटबलको लास्ट विक गएछ, फुटबलको डिस्कस गऱ्यो, यताउति गोलसोल डिस्कस गऱ्यो, कसले जित्छ च्याम्पियन लिग डिस्कस गऱ्यो होइन। क्या दामी हुने क्या। अब तिनीहरू पनि बाहिरबाट पढेर अब रिप्लेस गरेर अब त्यो बुढाहरू उनीहरू चाहिँ कस्तो भन्दाखेरि अब उनीहरूको क्लाइन्टहरू युकेमा भएको भएर 4-5 वर्ष युके बसेर आएको हुने क्या। अनि एकचोटि अब 5 वर्ष युके बसेपछि चाहिँ त्यो फुटबलवाला दिन हुने क्या त्यो। अब यता हामी नेपालबाट गएको मान्छेहरू त हेरि नै रह्यो आइपिएल सिपिएल त्यतिखेर। अहिले पो छुट्टै हो त ब्रो। अहिले त अब FIFA 25 खेलिरहेको छु म होइन, अनि त्योबाट थाहा पाइरहेको छु प्लेयरहरूको हो भनेर।
फुटबलको
अँ मेसी खोइ त भनेर टाइपको क्या।
मेसी छैन हो।
मेसी त उता गएको छ, इन्टर मायामीमा गएको छ नि ब्रो।
म त फुटबल झन् मलाई त केही पनि थाहा छैन। ए
अहिले म पनि तिमी जस्तै होला लगभग। अँ अहिले त म खेल्छु मात्रै।
म जति त नहोला यार।
अँ म चाहिँ FIFA 2025 खेलेर भएर एटलिस्ट अहिले नयाँ प्लेयरहरूको नाम बेला बेला सुन्दाखेरि कुन प्लेयरले के गर्छ कताको भन्ने हो। तर जे जस्तो पनि लिँदाखेरि लिने भनेको त्यो 4-5 वटा टिमै हुन्छ क्या ब्रो। फिफा खेल्दाखेरि पनि कसैले पनि आफ्नो टिमै लिँदैन क्या। खतरा जुन छ स्ट्याटिस्टिक्स भएको टिम त्यही लिन्छ क्या जित्नलाई। त्यही हो, इन्डियामा जस बसेँ म यार 3-4 वर्ष, 3 वर्ष बसेँ, मोज गरेँ मैले। राति 10 बजी यसो कतातिर जाने त यार भनेर आएको हुन्थ्यो होइन, गइदिने क्या। अब त्यो चाहिँ हुन्थ्यो सिङ्गल लाइफ, एक्लै गइदिने बाइक राइड।
एक्लै गइदिने।
तेल अब खोलिहाल्थ्यो, पेट्रोल पम्प खोलिहाल्थ्यो। मैले भनेँ नि लाइक इन्डिया 24 आवरै खुल्ला त्यो हाइवेजहरू त, ट्रकर्सहरू, बसेसहरू, अब त्यो लङ रुटका ऊहरू। अब इन्डियाको हाइवे त माथिदेखि तलसम्मको त्यो मेन नेसनल हाइवे त खत्रै। अब त्यो कहाँ कहाँदेखिको गाडी हुन्छ, त्यो कतातिर पर्छ उसको रेस्ट थाहा नै हुँदैन नि। सो जताततै टन्न हुने क्या। रोड पनि अति दामी यार ब्रो, रोड पनि यो अति दामी छ त्यहाँको त्यो रोडको तिनीहरूको पोलिटिक्स दामी छ यार।
होइन, रोड नै त चाहिने हो नि जुन पनि कन्ट्री डेभलप हुन सुरुमा फर्स्टमै चाहिने भने रोड।
अँ अँ रोड पुर्याइदिएपछि रोड भएपछि पोलका गाडी ठाउँ हुन्छ, पोल गाडी चाहिँ एनर्जी जान्छ, रोड र एनर्जी भइसकेपछि मान्छेले आफै गर्छ क्या ब्रो, आफै सबै
ट्रेड आफै गर्नु थाल्छ, त्यो जे पनि जान्छ तपाईँको।
पोलिसी पहिलेदेखि बनिरहेको हुन्छ, इन्फ्रा बनिदिएपछि त सामानहरू मुभ, गुड्सहरू मुभ हुन थाल्छ।
म
विदिन लाइक भित्रको इन्टरनल इकोनोमी त ल पहिलाको जसरी चलिहाल्छ नि। अब अहिलेको टेक्सेक जमाना, डिजिटल जमानामा कहाँ भयो होला? एटलिस्ट भित्रको गाउँको इकोनोमी त मिलाऊ पहिला यसरी। सबै चिज पुर्याइदियो, बाटो पुर्याइदियो, गाउँको इकोनोमी होस् न। तर डराइरहेको हुन्छ नि त। जुम्लाको स्याउले बजार फ्लड गऱ्यो भने त झ्याउ भयो नि त ब्रो।
है, हाम्रो पोलिटिक्समा रिभ्यू गर्दाखेरि कुनै गभर्मेन्ट, कुनै सरकारले कति किलोमिटर रोड थप्यो भन्ने कुराहरू त्यो कन्सिडरेसन लिन्छ कि लिँदैन?
45 त्यो थप्यो भन्ने चिजहरू त अब तिम्रो कति थप्यो थप्यो, अब त्यो डेटा त जसरी नै फेब्रिकेट गर्ने, कसले गर्न नापेको छ र ब्रो?
होइन, हामीले एक्युरेटली निकाल्न सकिएको भए, किन त्यो त एक्चुअलमा मेट्रिक हो नि त, के गर्यो त एक्चुअल भन्दा लाइक भनौँ न, हामीले यो जिडिपीले मात्र सबै कुरा जस्टिफाई त गर्दैन होइन।
अँ अँ
सो मान्छेको लाइफस्टाइल के कतिको चेन्ज भएको छ, कतिको रोड्स बनाएको छ होइन। किनभने अरू कन्ट्रीको सुन्दाखेरि चाहिँ हामीले ल के छ चाइनाको भन्दाखेरि यति विकमा यति किलोमिटर रोड बनाएको टाइपको हुन्छ होइन।
बनाएको छ।
सो त्यो त खतरा इन्डिकेटर हो त्यो एउटा।
हो।
अनि मान्छेहरूको लाइफ कस्तो भएको छ, चेन्ज भएको छ, कतिको घुमिरहेको छ या त्यस्तो। वान पोइन्टमा याद छ चाइनिज टुरिस्टहरू एकैचोटि फ्लरिस भएको हो नि, अहिले त धेरै जान्छन्, तर लगभग 6-7 वर्ष अगाडि होला एकैचोटि फ्लस हुन थाल्यो, एकदम चाइनिजहरू आउनु थाल्यो।
अँ ब्रो, अँ हो हो
त्यतिखेर चाहिँ मैले सुने है, अब साँच्चै हो कि होइन, त्यतिखेर चाहिँ गभर्मेन्टले नै हुन्छ नि बाहिर जाऊ नजाऊ टाइपको एउटा सम काइन्ड अफ पोलिसी निकालेको रहेछ।
भनेर हो गरे हो।
अनि त्यो कारणले चाहिँ आएको रहेछ होइन। यो त हामी त्यस्तो यस्तो कुराहरूबाट त्यो त एक्चुअल मान्छेको लाइफ चेन्ज भयो नि त।
जस्तो मैले पहिला हेरेर ब्रो, अब नेपालीहरूलाई भात खुवाएर हुन्थ्यो बन्दीपुरमा ग्रुप ग्रुप, अहिले म चाइनिज ग्रुपलाई भात खुवाउँछु क्या म। मैले भने नि
उता पनि टन्न
चाइनिज ग्रुपै हो। ठ्याक्क चितवनबाट उनीहरू पोखरा जान्छ, चितवनबाट पोखरा जाँदाखेरि बिचमा चाहिँ बन्दीपुरलाई एकचोटि एक राउन्ड घुमाएर लन्च सन्च राखेको हुन्छ क्या। सो सबै चाइनिजहरूले अब आफ्नो लिङ्क हुन्छ, सो ठाउँ ठाउँमा आफ्नो खुवाउँछ। सो चाइनिजहरूलाई भात खुवाउने ब्रो, वाइल्ड हुन्छ।
इन्डियनहरू पनि टन्न बढाएको छ अहिले। के बढिरहेको छ इन्डियनहरू है?
इन्डियनहरू पनि भन्यो, यिनीहरू त पोखरा वाइल्डै छ नि ब्रो।
अँ त्यही त, कसरी त, किन अल अफ सडन यस्तो के भइरहेछ?
टुर अब आइरहेछ उनीहरू घुम्न आइरहेछ, मनोकामना सनकामना यताउति होइन, गाडीमै आइरहेछ, बिहार सिहार यताउति लाइन अफबाट आइरहेछ, महाराष्ट्रतिरबाट पनि आइरहेको हुन्छ।
ए ल, अस्ति म उता मुस्ताङ गएको थिएँ होइन, मुस्ताङ मुक्तिनाथ गएको थिएँ। त्यहाँतिर एउटा ग्रुप अफ इन्डियन टुरिस्टहरू आएको थियो कि, हामी ठ्याक्कै वान नाइटको लागि मात्र बसेँ। भोलिपल्ट बिहान उठ्छु त मर्दिरा एकजना एल्टिट्युड सिकनेस, लाइक एक दिन अगाडिसम्म।
ल अब के भएर सेट त्यो अनि त्यो साइन्सहरू थिएन अगाडि, अघिल्लो दिन त्यो हुन्छ नि, के के हुन्छ होला नि साइन्सहरू त।
अब जस्तो कि मलाई पनि अलिअलि साइन्स सुरु भयो, एकदमै बेसिक लेभल के, मलाई चाहिँ त्यो निन्द्रा नलाग्यो, मलाई निन्द्रै नलाग्ने होइन। अब त्यस्तो काइन्ड अफ साइनलाई त्यो त एकदमै लेट एट नाइट आएको हो मलाई। अब त्यो रातारातमै आएको के हो कसो, फेरि त्यो सबैलाई मान्छेलाई थाहा पनि हुँदैन, एउटा एउटा अलिअलि गरेर एल्टिट्युड क्लाइम्ब गर्दा जानुपर्छ भन्ने कुरा होइन।
मुस्ताङमा भने गर्नुपर्छ।
अब उनीहरू त अब तराईतिरबाट मोस्ट लाइकली बिहारको अराउन्डबाट, पटनाको अराउन्डबाट मान्छेहरू आउँछ होइन।
ए ओके।
अनि उनीहरू त एकदमै लो एल्टिट्युडबाट क्लाइम्ब गरेर, अब हामी पो काठमाडौँमा बस्दाखेरि पनि भन्ने पोखराभन्दा हायर एल्टिट्युड हो यो त हाम्रो लागि होइन।
ओ
एउटा एउटा बानी त छ एकदमै प्लेनबाट आउने मान्छेको लागि if one trip नै बनाएको हो मुस्ताङसम्म आउनु भनेपछि, मुक्तिनाथसम्म आउनु भनेपछि त त्यो त वाइल्ड भयो नि त चेन्ज इन एल्टिट्युड
हो नि ब्रो, मलाई जस्तो मैले होइन, म तातो पानीमा बसेँ हामी होइन, म पहिला एकचोटि जाँदाखेरि तातो पानीबाट डाइरेक्ट बाइकमा त्यसपछि एकैचोटि मुक्तिनाथ गएको होइन ब्रो, जोमसोम सोमसोम नरोकिकन माथि गएर क्या एकछिन गाह्रो भएको जस्तो भइदिएर मलाई।
है। अँ
त्यो पनि म आजभन्दा लाइक 10 वर्ष अगाडि होला
हो, मलाई पनि अस्ति फिल भयो।
होइन, 10-12 वर्ष अगाडि होला क्या। अब त्यतिखेर त अब तन्देरी नै थियो नि भनौँ न, त्यतिखेर त्यस्तो फिल भइदिएर क्या। त्यो तातो पानीबाट डाइरेक्ट क्लाइम्ब गर्दाखेरि बाइकमा, सो त्यो जोमसोममा बस्नै पर्ने रहेछ क्या।
हो
अन्त जोमसोमबाट जाँदाखेरि पनि बिचमा त्यो टर्निङ सर्निङ ठाउँहरूमा यसो रोक्ने सोक्ने फोटो खिच्ने ठाउँहरू छ, त्यहाँ बसेर फोटो खिच्ने चाहिँ त्यो कस्तो भन्दाखेरि त्यहाँ बसेको कि सामान सामान किन्न परेन, त्यो कसैको बिजनेस भनेर त्यहाँ किन किन्नु पऱ्यो यिनीहरूले फसाउन त्यो टाइपको होइन क्या। त्यहाँ बसेर फोटोसोटो खिचिदिने, त्यो मामला यसो बस्दिने, त्यो थिन एयर जति जति एयर थिन हुँदै जान्छ त्यो उति आफूलाई सजिलो हुन्छ नि त्यहाँ गर्दा, भत्तै नजाने नि, त्यो त मिलाउनु पऱ्यो नि।
हो, हामी मान्छेहरूलाई थाहा पनि नभएर पनि हो कि कतिजनालाई त होइन।
हो त्यो चाहिँ ऱ्याक भयो यार। अन्त कस्तो कस्तो
म त बिहान उठ्ने बित्तिकै त उहाँहरू चाहिँ के फेरि फ्यामिली आएको कि, होल फ्यामिली आएको, अनि एकजना फिमेल चाहिँ बितेको कि, त्यही बिहान बिहानै लाइक लगेर।
ल ओल्ड एज कि कस्तो खालको
No idea, I think old age पनि होइन, ओल्ड एज पनि होइन, 40-50s टाइपको, 40-50s टाइपको।
है। त्यो एकचोटि उता दामान सामानमा पनि त्यस्तो भएको थियो नि, इन्डियाबाट आएको फ्यामिली
ए अँ है, होल फ्यामिली नै त्यो स्मोकले गरेर गएको।
स्मोकले गर्दा यार सेट यार ब्रदर, च्याउ हुन्छ है त्यस्तो त। तर होल फ्यामिली क्या अब गुड भन्ने कस्तो भन्ने, धन्न एक दुईजना बाँचेको त सही हुन्थ्यो नि।
ट्रमा टाइप त्यो त।
ट्रमा हुन्छ नि। त्यस्तै छ।
है
इन्डियन टुरिस्टहरू बढाए चाहिँ अब त्यही होला, चाइनिज टुरिस्ट बढाए चाहिँ अब गभर्मेन्टको पोलिसी नै हो ब्रो।
हो। अँ, चाइनिज ठमेल त चाइना टाउन नै हो अहिले, होइन र भन्नु न, एभ्री कन्ट्रीमा चाइना टाउन हुन्छ नि।
हुन्छ भने होल ठमेलै अब है।
Thamel if you look at it अहिले हेर्दा चाइना टाउन जस्तै नै रिजेम्बल गर्न थालिसक्यो।
हो हो नि, जस्तो असन र इन्द्रचोकमा जुत्ता पसल मात्रै भए जस्तो त हो नि होइन।
ओहो,
अब त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, जुत्ता पसल कपडा पसल चाहिन्छ। तर पहिला पहिलाको पुराना पसलहरू छ, एक दुईवटा छन् अझै पनि। त्यो भित्र असन चोकसोकमा जाँदा अझै पनि त्यही बास्ना आउँछ धन्न, त्यो माछा साछाको बास्ना आउँछ क्या सुकुर सुकुर यसो हिँड्दाखेरि।
के को के
म क्याफेको लागि सामान लिन म असन नै जान्छु क्या, पुरानो त्यहाँ एउटा ट्रेडर छ हुनुहुन्छ, अनि त्यसपछि त्यहीँबाट सामान पर्चेस गरेर राम्रो रेटमा सबै सामान पाइहाल्छ।
त्यहाँबाट पठाउने नि।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
पहिलाको मोमो मलाई चाहिँ वाइल्ड याद आउँछ मोमो, पहिला पहिलाको लोकल मोमो के, त्यो ठ्याक्क बसन्तपुरमा त्यो टर्निङतिर ठ्याक्क एउटा थियो। त्यो मात्र होइन, पहिलाको मोमो नै इन जेनरल डिफ्रेन्ट टेस्ट गर्थ्यो क्या है।
पछि अब त्यो मोमो नम्बरमा अड्क्यो, तर मोमोको क्वालिटी घट्दै गयो क्या। जस्तो
मलाई त क्वालिटी घटेको भन्दा पनि क्वालिटी सपार्न खोज्दाखेरि बिग्रेको जस्तो लाग्छ मलाई।
जस्तो यस्तो हो यो खानु हुँदैन।
ल यो बोसो खानु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन गर्दा गर्दा झन् त्यो अब के नोस्टाल्जिया पनि हुनसक्छ, तर मलाई त मिठो लाग्छ। जस्तो लैनचौरको एभरेस्ट एउटा चाहिँ अहिले पनि त्यस्तै त्यस्तै काइन्ड अफ ट्रेडिसनल टेस्ट चाहिँ छ, तर पहिलाको जस्तो ठ्याक्क चाहिँ पाएको छुइनँ।
अब उनीहरूको त मसला ससला एउटा टिपिकल यति सम्मिश्रणको 24वटा मसलाको फर्मुला सर्मुला अब होला केही उनीहरूको उहाँको होइन। तर यस्तो त्यो हाइजेनिक भन्दा पनि अब त्यो मोमो 10वटा चाहिँ 10वटा दिने प्लेटको पर पिस 10 होइन 10वटा, तर यता भित्र चाहिँ अब त्यो के के घट्दै गइसक्यो क्या।
इन्फ्लेसन,
अनि फेरि अब त्यो घट्दै गयो भने
मोमोभित्रको त्यसको स्पेस घट्दै गइसक्यो,
स्पेस घट्दै गइसक्यो, फेरि मान्छेले स्पेस घट्या त देख्छ।
माथि चाहिँ उस्तै रे, खोल चाहिँ भित्रको मासु चाहिँ घट्दै।
खोल चाहिँ अनि त्यो भित्र खाँदाखेरि त मान्छेले थाहा पाइहाल्छ। अब के गर्ने भन्दाखेरि भित्रको स्पेस पनि बढाउनु पऱ्यो। अब कस्ट इफेक्टिभली बढाउँदाखेरि त त्यहाँ अरू चिज पनि हाल्नु पऱ्यो। अब के के हाल्छ I don't know, त्यो के हुन्छ, त्यो किमा हो मिठो हुन्छ फेरि।
मैले हिजो कि अस्ति एउटा डकुमेन्ट्री इन्डियन देखिरहेको थिएँ मोमोहरूको दिल्लीमा अरे। अनि त्यसपछि मोमोको पनि त्यहाँ चाहिँ ग्रेड रे कि, तपाईँको सबैभन्दा सस्तो भनेको चाहिँ 50 रुपियाँ कति रुपियाँ अरे कि। अनि त्यसमा चाहिँ हाफ चिकन हाफ त्यो अरू के के मिक्स गर्ने रहेछ कि, सोयाबिन मिक्स गर्ने अरे कि, सोया चङ्क्सहरू मिक्स गर्ने अरे कि, सबैभन्दा सस्तो।
80 रुपियाँ। ए ओके, लिभर सिभर ए सोयाबिनहरू सस्तो,
अनि 150 रुपियाँ भनेको चाहिँ प्रपर प्योर चिकन रे क्या। म किन हाम्रो त यहाँ कन्सेप्टै छैन नि त प्योर चिकनवाला मोमो दिनु भनेर, लाइक हामी एक्सपेक्ट गर्छौँ 100% चिकन त होला नि।
प्योर चिकन हो नि त्यही त। तर हामीलाई त्यो
तर ससेजहरू त्यस्तो हुन्छ यार, ससेजहरू मिक्स गरे हुन्छ नि सस्तो ठाउँहरूको जे पाइ त्यही हुन्छ।
हो अन्दार सन्दार लाङ्गिङ खुट्टा सुट्टा पेलिदिनु त हो ब्रो।
सोयाबिनहरू पनि मिक्स गरिदिन्छ।
झाङझुङ यताउति भोल्युम एड गर्ने चिजहरू बेरेर स्वादमा दिएर त्यो झापचुप पारेर मसलामा झापचुप पारेर खाँदाखेरि त ससेज त ओहो कति मिठो। तर यार ससेजहरू डेन्जर हुन्छ ब्रो, आउँछ नि ब्रो।
किन?
तिम्रो अब त्यही प्याकेट कोही 555 नि 550 पर्छ, त्यही प्याकेटको मलाई 250 पर्ने पनि आउँछ क्या। अब it's up to your अब बजेट नि भनौँ न, अब के खाने हो होइन। ससेज अब आफ्नै घरमा बनाउन ससेज मेसिन किन्नु पऱ्यो फेरि। अनि आफू पनि घरमा किनेपछि घरमा पनि लोभ लाग्ने होला मान्छेलाई नि, सबै मासु त के हाल्नु, त्यो खुट्टा पनि हाल्छ नि, बरु राम्ररी पखालेर हाल्नु त्यो खुट्टा भन्ने टाइपको हुन्छ नि।
किन?
अब आफूले हाल्दा त आइदिइहाल्नु ल।
मिक्स गर्नलाई
हामी मान्छे त्यस्तै छौँ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि भित्र अब रुमसुमभित्र जुगाड टाइप गर्दा, तर बाहिर बोल्दा चाहिँ अब त्यो टाइपको हुन्छ।
जुगाड टाइपको अलि।
मोमो यो चाहियो, तर मोमो हो यार अब त्यो इन्डियामा त्यो कन्सेप्ट छ अब भनौँ न प्योर चिकनवाला मोमो, हाम्रोमा यहाँ त्यो छैन।
हाम्रो त प्योर चिकनै हुन्छ नि इन्डियामा त, प्योर चिकन रे अनि त्यसपछि त्यो मिक्स रे, त्यो मिक्स भनेको त मलाई खै मलाई त थाहा छैन कहाँ हुन्छ।
अझ पनि अब 80 रुपियाँ प्लेट मोमो बेचिरहेछ, अब आएर न के बेचिरहेछ। र मटेरियल त त्यही हो।
त्यस्तोहरूमा त अफकोर्स किन के चाहिन्छ।
जस्तो मैले अब र मटेरियल जस्तो मैले अब क्याफेमा हिसाब गर्दाखेरि होइन, मेरो लागि मोमोको र मेटेरियल लगभग उस्तै हो क्या। एउटा त्यो कान्छा दाइले बनाउने र मेरो र मेटेरियल पिठो त्यही हो, त्यो सबै त्यही त हो नि। मैले त्यही सप्लाई लिने त हो नि, सप्लाई चेन त्यही हो। तर उसले यस्तो सस्तोमा दिइरहेको छ किनकि उसले अब त्यो लास्टमा भनौँ न, मैले हिसाबै गरेँ भने पनि त्यो अरू अरू मेरो ल स्टाफ यताउति मेरो अरू ओभरहेड्सहरू हिसाब नगरेर मैले त्यो सामान मात्रै मोमो बनाउँदा कति पऱ्यो त भन्दाखेरि त्यति नै आउँदै आउँदैन क्या, उसको जति नै आउँदैन क्या। किनकि उसले त्यति मार्जिन मात्रै खाएर त कहाँ काम गर्छ होला र जस्तो क्या। किनकि एउटा कुनै पसल सर्भाइभ हुनलाई मार्जिन पनि हुनु पऱ्यो, भोल्युम पनि हुनु पऱ्यो, होइन र? जस्तो अब दुइटै चिज मिल्नु पऱ्यो नि, मार्जिन र भोल्युम। तिम्रो त्यो कुनै प्रडक्टमा एउटा सर्टेन मार्जिन पनि हुनु पऱ्यो, अनि त्यो चिजको यति यति भोल्युम हुनु पऱ्यो कि त्यो margin is enough to offset the कस्टहरू क्या। म चाहिँ त्यसरी सोध्छु, अब त्यो गलत भयो मलाई थाहा भएन, खोइ मेरो चलिरहेछ भन्ने।
होइन, त्यही त।
तर होइन, अब त्यो त्यस्तै हो। अब त्यो मोमो कसरी सस्तोमा बेच्छ त्यो चाहिँ मलाई एकदम अचम्म लाग्छ र त्यो मान्छेले फेरि कम्पिटिसन पनि खतरा छ नि। लाइक मोमो भने त एकदम स्टेपल डाइटै
त्यो प्योरली मोमो पसल मात्र हो र? अनि कतिजनाले त बेट जस्तो युज गर्छ नि त, एउटा एउटा डिस चाहिँ एकदम सस्तोमा गरिदिने अनि लाइक एभ्रिथिङ एल्स टाइपको क्या।
सस्तो हाल्ने it's all type of cuisines. अब यस्तो त्यस्तो चाहिँ अब टुरिस्टिक एरियामा चाहिँ त्यस्तो तिम्रो मल्टिपल खाना राख्नुपर्छ क्या ब्रदर। अब इन्डियन पनि आइदिन्छ, चाइनिज पनि आइदिन्छ, इटालियन खोज्नु पनि आइदिन्छ।
कस्तो काइन्ड अफ टुरिस्टहरूले ल्याङ गर्छ? कहाँको टुरिस्टहरू
रसियनहरू आयो भने
हो? किन किन?
अर्डर गरेको 35 सेकेन्डमा "Where is my momo?" भन्छ।
ए हो,
अँ, the fuck man, momo बनाउनुमा चाहिँ 15 मिनट लाग्छ भन्दा बिच्किँदैन क्या।
इन्स्टेन्ट चाहियो
अँ, अनि फेरि त्यो चाहिँ अब त्यो एकदम तिनीहरूलाई त यार। अनि चाइनिजहरू चाहिँ चिल छ होइन, हल्ला धेरै गर्ने हो, झगडा भयो जस्तो हुन्छ। चाइनिज र अखैरीको झगडा परिदिरहेको क्याफेमा।
तपाईँकोमा?
अँ, खैरेहरू माथि बसेर त चाइनिज तल बसेर वाइल्ड हल्ला गरिरहेको थियो।
किन?
खैरेलाई रिस माथिबाट चिच्याएर अनि त्यसो चाइनिजले चाहिँ यहाँको ओनरले भनेको छ नि, तेरो बाउको हो नि टाइपको क्या। अब म चाहिँ यहाँ काठमाडौँमा थिएँ, सेफहरू साइको भएर माथि आनन्द त होइन, हल्ला गऱ्यो भने त्यसपछि ल ल ल मिलाएर गर्न भन्ने टाइपको हल्ला अति गरिदिने क्या, उनीहरू रमाइलो धेरै गर्ने कि।
अनि हाना भयो चाइनिजहरू त उनीहरूको त्यो कल्चरै त्यस्तो ग्रुपमै खाने टाइपको हो नि त, ग्रुपमै एकदम एकदमै।
वाइल्ड खाना अर्डर गरिदिने। बच्चालाई दुइटा खाना अर्डर गर्दैछ भने पिज्जा नि अर्डर गर्दैछ, पास्ता नि अर्डर गर्दैछ बच्चालाई क्या ब्रो। अब त्यो
के हो, वाइल्ड फालेर जान्छ।
अँ, 8-9 वर्षको बच्चालाई दुइटा अर्डर गर्दैछ। अब मलाई त कस्तो भन्न मन लाग्छ होइन, यो धेरै नगर, एउटा मात्र अर्डर गर भन्न मन लाग्छ। तर फेरि त्यो अफेन्सिभ हुनसक्छ। ए ल ठिक छ अब। अन्त त्यसपछि त फाल्ने त हो नि ब्रो, प्याकिङ स्याकिङ पनि छैन, वाइल्ड फाल्ने। त्यो चाहिँ यङ चाइनिजहरूले गर्छ, बुढाबुढीले चाहिँ त्यस्तो गर्दैन। बुढाबुढीले चाहिँ त्यो दाल भातमा चिकन धेरै मगाउँदैन बरु, तर लास्टको हड्डीको मासु खाइरहन्छ। उनीहरूले चाहिँ थाहा छ नि त, भोकमरी सोकमरी, अब त्यहाँ भोगेर आएको, दुःख भोगेर आएको होइन।
हो, त्यो हेर।
यङ चाइनिजहरूले चाहिँ देखाएको छैन होइन। सो वाइल्ड खाना फालिदिने क्या। मेरो चाहिँ त्यो पर्फेक्ट।
रसियन्सहरू पनि त्यही त हुनु पर्ने, रसियन।
अँ, अनि रसियनहरू पनि वाइल्ड मगाउँछ, खान्छ रसियनहरू चाहिँ। कहिले काहीँ कस्तो रसियन आउँछ भन्दाखेरि अब मलाई मेरो ठाउँमा मलाई ठाउँ नै छैन। अब अहिले मेरो त अब त्यो क्यान्टिलिभर निकालेको बाल्कनी छ होइन, अहिले मेरो बाल्कनी भत्काइन्छ भन्ने टाइपको हेभी ड्युटी आइदिन्छ, यस्तो ज्याक ज्याक आइदिन्छ ब्रो।
ए ज्याक है, यो नेचुरली नै जेनेटिक्स यिनीहरूको खतरा हुने है,
मलाई त अब उसलाई राख्ने सिटै छैन मेरो क्याफेमा क्या ब्रो। अब उसको चाखै अट्दैन मेरो क्याफेमा ब्रो, त्यो यस्तो ह्युज आइदिने क्या अब।
7.5 फुट टाइपको क्या।
अँ, अब त्यो टोइलेट जान्छु भनेर होइन बर्मा, तर त्यो अनि अब त्यो कहाँ बस्यो होला, त्यो कहाँ अट्यो होला त्यो बन्दीपुरमा, यस्तो डेन्जर डेन्जर रसियन आइदिन्छ र कहिले काहीँ त। अब त्यो कहाँबाट उछिटेर आयो त्यो। तर त्यो चाहिँ अब बन्दीपुरमा आउने चाहिँ क्वालिटी टुरिस्टै आउँछ ब्रदर। मैले अहिलेसम्म देखेको चाहिँ हिपी सिपी टाइपको यता टाइपको त्यहाँ खोइ किन किन त्यो मान्छेले इन्टरटेनै गर्दैन जस्तो लाग्छ मलाई।
पोखरा नै होला।
किन बन्दीपुर एक्सपेन्सिभै छ यार, बन्दीपुर एक्सपेन्सिभै छ ब्रदर तिम्रो।
पोखरा भन्दा पनि।
अँ, मलाई जस्तो लेक साइडमा धेरै अप्सन भयो नि त, सप्लाई चेन पनि सजिलो भयो, रिल्याक्स भयो। बन्दीपुरको सप्लाई चेन यताउति, अब ठाउँ सानो ठाउँ, अब त्यो भोल्युम यताउति, अफ सिजन हुन्छ धेरै जस्तो, अब गाउँ यताउति हो, त्यो हिसाबमा अलिकति बन्दीपुरको प्राइसिङ चाहिँ अलिकति अलिकति महँगै छ कम्पेरिटिभली। अब आइरहेको हुन्छ त्यस्तो, अब अलिकति त्यो प्राइस कन्ट्रोल नभए हो। सो महँगो भनेर कस्तो कम्प्लेन गर्छ भन्दाखेरि अब मेरो क्याफेमा आएर म महँगो भनेर कम्प्लेन गर्दैन, किन मेरो क्याफेमा मैले जुन हिसाबमा गर्छु अथवा अरू दुई तिनवटा क्याफे जसरी गर्छ छ त्यहाँ, अरू ओल्ड इन भन्ने छ होइन, गाउँघर भन्ने छ, मेरो भयो त्यहाँ। अब जसरी त्यो गर्छ उनीहरूले त्यो हिसाबमा महँगो भयो भनेर कसैले पनि भन्दैन क्या। तर तिम्रो अब एकजना मात्रै मान्छे राखेको छ, त्यो मान्छेले बच्चा हेरिरहेको छ, बच्चाको सिँगान पुछिरहेको छ, त्यसैले खाना बनाइरहेको छ, अनि ऊ त्यो मान्छेले पनि प्राइस उस्तै लिइदिँदाखेरि चाहिँ, किनकि उसको ओभर रेटै कम छ नि त ब्रदर। र मेटेरियल त त्यही हो नि त, हामीले पनि त्यही सप्लाई, अझ इनफ्याक्ट हामीले त ऊभन्दा सस्तोमा ल्याउँछ होला, बल्कमा ल्याएर तल डिल गरेर हाम्रो मान्छे तल गएर लिएर आएर तर तिम्रो अब त्यो एकदम सिम्पली त्यहीँबाट पर्चेस गरेर, अब मलाई थाहा छ प्राइसिङ तिम्रो र मटेरियल त्यही हो, अझ ओभरहेड पनि कम छ, प्राइसिङ चाहिँ सेम छ क्या। अनि त्यहाँ बसेर खाने मान्छेले चाहिँ कम्प्लेन गर्ने हो क्या महँगो भयो भनेर। अफकोर्स महँगो भयो नि ब्रो, हामीले त एम्बियन्सको पनि लिनु पऱ्यो नि त ब्रदर। क्याफे अथवा रेस्टुरेन्टमा तिम्रो त एम्बियन्सको पनि त हुन्छ नि त, त्यो एम्बियन्स क्रिएट गर्न त पैसा पर्छ, त्यो चिज होल्ड गर्नलाई, त्यो सर्भिस। सो त्यो हिसाबमा चाहिँ मान्छेले हेर्दैन क्या, यसको यति त हो नि। त्यो अब हाम्रो आशिका तामाङलाई पठाइदियो यो मेसेज होइन।
ए अँ है।
अब आशिका तामाङजीले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि यो पानीको 100 रुपियाँ किन भनेर झल्ला गर्नुहुन्छ, त्यो एमआरपी 60 रुपियाँ भनेर त त्यो चौरमा बसेर खोल्नलाई पो हो त 60 रुपियाँ त। तिम्रो एम्बियन्स राखेर फ्रिजमा राखेर टक्क राखेर स्टोर गरेर, र मैले कति ठाउँमा भनेको छु कुरा होइन, त्यो त त्यति गरेर त्यो प्राइसिङ हुन्छ नि ब्रदर, त्यो गर्नलाई मान्छे राखेको हुन्छ यार होइन। तिम्रो पानी पुसेर राख्नलाई मान्छे राखेको हुन्छ। अनि
कति थोरै?
Less is more, come on. यो तिम्रो यो तल तताउन मिल्ने टाइपको कप हो यो।
होइन होइन,
ओके, अहिले आइरहेको छु बजारमा।
तताउनु मिल्ने कप।
तल राखेर तताउनु मिल्ने, तर त्यो कामै नलाग्ने रहेछ यार म्यान।
किन किन किन?
त्यो अलिकति खोइ हावा लाए पनि त्यो बन्द हुँदो रहेछ।
ए ल यहाँ छ।
फ्रेन्च प्रेस अति दामी फ्रेन्च प्रेस है यो।
यो त इन्डियाबाट मगाएर अझै राम्रो भएको।
ल thank you brother यार। यो हाम्रो कुन कफी हो?
लेकाली कफी the best.
लेकाली क्यासमेल यार, आमामा।
म त अरू ठाउँको कफी आजकल त्यस्तो मिठो लाग्दैन बाहिर खायो भने।
यो मिठो कफीहरूको चाहिँ आफ्टर टेस्ट चाहिँ किन किन मलाई त्यो चाको खाइसकेपछिको आफ्टर टेस्ट क्या लाग्छ तिमीलाई?
एक्ज्याक्टली, ठ्याक्क हो हो
मलाई त्यो पुरानो चाको क्या, त्यो मलाई पुरानो त्यो हुन्छ नि
हो। होइन, कफी भनेको त खासमा एकदमै तितो खाने होइन नि मान्छेले त, जति तितो त्यति खतरा भनेर सोच्छ, त्यति त्यति कडा हुन्छ भने जति लाइट रोस्ट गर्यो त्यति धेरै क्याफिन हुन्छ खासमा।
क्याफिन हुन्छ हो,
र त्यो मिडियम रोस्टमा खाने हो भने त तपाईँको तितो होइन कि अरू फ्लेभर्स पनि निस्किने भयो।
त्यो त अमिलो अमिलो फ्रुटी फ्रुटी टाइपको भयो।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो हो कि खाने चाहिँ। हाम्रोमा चाहिँ एकदमै तितो, मौन पाल त्यसै गर्छ, जति तितो त्यति बब्बाल होला भनेर डराउने गरी डार्क रोस्ट,
त्यो एक त
तितो खानु राम्रो भन्ने टाइपको
तितो, तितो कफी तितो नै मान्छ, तर तितो भन्दा पनि कफीको फ्रुटी फ्रुटी आफ्टर टेस्ट चाकु चाकु टाइपको क्या ब्रो।
हो नि हो। तर है कफीको कल्चर चाहिँ इन्सेन, उता पनि त्यस्तै हो।
कफीको हो नि ब्रो, कफी चाहिँ चल्छ। कफी चाहिँ उता भन्नाले कता वेयर बन्दीपुर या कफी त बन्दीपुर त बजारको लागि त कफी मसिन त मैले त्यस कफी र मसिन ल्याएर कफी चल्छ भनेर चाहिँ मैले देखाइदिएँ बन्दीपुरमा, मान्छेले माने नमाने पनि बजारमा चाहिँ।
बन्दीपुर कस्तो टुरिस्टहरूले प्रायः होला कि लोकल
पहिला चाहिँ मान्छेहरूले यसरी घोटेर अथवा फ्रेन्च प्रेस दिइरहेको थियो त्यो गाउँघर ओल्डेनहरूले होइन, त्यो ग्राउन्ड त्यो बिन्स लिएर आएर। अनि एउटा अर्को एउटा मेसिन थियो, त्यो चाहिँ मान्छेलाई ट्रेनिङ दिनलाई मात्रै बरिस्ता, तर it was close, बन्द थिएन। सो मैले चाहिँ कफी मेसिन लिएर गएर कफी सफी मान्छेले बाहिर राखेर टक्क कफी खाइरहेको थियो, दिनभरि आउने मान्छे कफी मेसिन भनेर। अब अहिले बजारमा भइसक्यो होला 3-4वटा कफी मेसिन। मैले चाहिँ अब बिचरा त खैरेले यस्तो घटिरहेको कफी खाइरहेको छ, त्यहाँ साइडमा मान्छेले भात खाइरहेको छ। सो मैले चाहिँ एउटा त्यो ग्याप देखेँ क्या, भात खाने ठाउँमा कफी किन खानु पऱ्यो होइन, क्याफे त रहन्छ यहाँ एउटा मसिनवाला एउटा क्याफे भनेर मैले 2016मा त्यहाँ एउटा क्याफे सुरु गरेँ।
छुट्टै त्यो।
2016मा मैले the Himalayan cafe THC भनेर।
पहिलेदेखि तपाईँ प्रो टिएचसी हो?
अनि मैले त्यो कपमा टक्क मेपल लिफ जस्तै देखिने खालको लिफ पनि राखेको थिएँ क्या, टिएचसी भनेर हिमालयन क्याफे भनेर कप, अनि कपमा चाहिँ त्यो मेपल लिफ जस्तो लिफ राखेर अनि मान्छेहरू आउने अनि बिचरा टुरिस्टहरू बिचरा अब बुझ्ने क्या अब त्यो भने, अनि the Himalayan cafe भनेर भन्थेँ म होइन, अनि भन्थेँ होइन।
टिएचसी नाइस। टुरिस्टहरूले बुझ्छ?
त्यो चाहिँ मेरो एउटा मार्केटिङ स्ट्राटेजी क्या ब्रदर। अब भित्र छिरेपछि केही खानु पऱ्यो नि त। अनि ऊ आएपछि टक्क लाएर अब कफी सफी थियो, रमाइलो थियो। मैले त्यतिखेर मैले युज गर्ने कफी पनि दामी थियो, मेसिन पनि दामी। अनि मैले आफैले सिकेर अनि त्यहाँ मान्छे ट्रेन गराएँ क्या कफी, अनि त्यो मान्छेले पनि आफू पनि सिकेर दामी गर्यो। अनि त्यो हिसाबमा चाहिँ कफी कल्चर जस बजारमा
प्रायः टुरिस्टहरू नै हो कि नेपालीहरू त्यहाँको लोकलहरू पनि, लोकल कि घुम्न आएकोहरू?
लोकलहरू पनि हुन्छ अलिअलि, जस्तो मेलासेलाहरू यताउति फेस्टिभल टाइमहरूमा चाहिँ लोकलहरू पनि एक्टिभ हुन्छ बजारतिर होइन यताउति, तर मोर ओभर टुरिस्ट नै हो।
म त एकदमै एभ्री डे कफी खान्छु, 2-3 कप्स होइन, तर त्यो कफी खानैपर्छ भन्ने पनि छैन। मलाई कुनै दिन I like off लिँदाखेरि पनि खासै फरक चाहिँ पर्दैन क्या। तर ट्राभल गर्ने बेलामा चाहिँ त्यो क्रेभ हुने रहेछ कि, किन कति दिनसम्म प्रपर कफी पाइरहेको हुँदैन, एस्प्रेसो अमेरिकानो केही न केही चाहिँ एउटा प्रपर कफी चाहिँ हुन्छ नि, 2-3 दिनमा एउटा खाना पायो भने ठिक्क हुन्थ्यो जस्तो हुन्छ कि।
म हो है। मेरो चाहिँ कस्तो भन्दाखेरि अब त्यो घरमा आएको बेलामा चाहिँ नर्मल कफी नै हुन्छ, किन बिहान सबैजना सँगै बसेर खाइन्छ होइन, त्यो हिसाबमा चाहिँ नर्मल कफी नै खाइन्छ। तर क्याफेमा हुँदा चाहिँ टक्क बिहान मलाई चाहिँ क्यापुचिनो चाहिन्छ बिहान टक्क गडा क्या, डबल सर्ट। तर त्यसले डबल सर्ट हाल्दा पनि ठिक्क मिलाउँछ, मिठो हुन्छ। अनि तर अरू कसैले बनाउनु बित्तिकै मलाई थाहा भइहाल्छ अरू कसले बनाएको कफी भन्ने टाइपको क्या, क्या स्वाद त्यो चेन्ज हुने क्या। अब त्यो हुन्छ नि आफूले एभ्रिडे खाँदाखेरि त्यहाँको स्वादमा। अनि त्यसपछि बिहान चाहिँ जहिले पनि त्यही, त्यहाँ चाहिँ खाइन्छ कफी, बन्दीपुरमा भन्दा चाहिँ कफी खाइन्छ यार, खाइरहेको हुन्छ कफी सफी चिया चिया। मलाई चिया पनि मनपर्छ
चिया त म त्यस्तो धेरै खाँदैन, एकदमै रेयर हो।
हो। जिम गर्नेलाई चिया गाह्रो हो कि हुँदैन त्यस्तो?
होइन होइन, खै बच्चादेखि नै घरमा चिया खानु हुँदैन टाइपको सिकाएको सानोदेखि होइन।
अँ यार त्यसो ओ यार ब्रो, किन यार ब्रो?
अनि त्यसरी कफी भन्ने हुँदैन, चिया खानु हुँदैन, चिया खानु हुँदैन भनेर ग्रो अप भयो। सर्टन टाइम बिचमा ग्याप भयो, चिया खान खाएन, कफी पनि खाने केही पनि। अझै जब गरेर चाहिँ कफी खाएँ।
फर्मुला थाहा पाउँछ भनेर, फर्मुला थाहा पाउँछ भनेर
के फर्मुला?
चिया चुरोट
ए,
क्या खतरा कम्बिनेसन हो नि त।
चिया खायो भने कालो हुन्छ, नखानु खान नदिने कि तर्साउने त्यस्तो टाइपको कि।
ए हो, अँ मलाई चाहिँ चिया खायो भने गुलियो हुन्छ, गुलियो नखा भनेर। अनि मलाई चाहिँ बच्चामा म चिनी पनि चोरेर खान्थेँ यार, किन चिनी नखा नखा भने चाहिँ खान मन लाग्ने क्या अब। अनि खाएपछि गुलियो भने त्यही भएर नखा भनेर जस्तो हुने क्या अब।
होइन, जिस्केर मेरो पनि त्यो कहाँ सिगरेट त्यो पत्याउँछ हौ, त्यो त्यस्तो होइन है, जिस्काएर क्या।
अँ तर दामी यार, लेकाली कफीको आफ्टर टेस्ट is good. म तब त चिनी नहालेर चाहिँ खान्न म, तर यो this is really good
मजाले विदाउट सुगर नै हो, एकदमै रेयर खान्छु म फेरि।
है।
अमेरिकानो बाहेक अरू खाने भने एकदमै रेयर हो म। 4-5 महिना कि 5 महिनापछि अस्ति बल्ल क्यापुचिनो
तर ब्ल्याक खाँदा चाहिँ विदाउट सुगरै हो, किनकि त्यो ब्ल्याक र सुगर डजन्ट गो वेल।
विदाउट सुगर हो।
तर जब त्यसमा टक्क दुध मिक्स गरेर अथवा क्रिम मिक्स गरेपछि चाहिँ it really goes well with sugar मेरो लागि चाहिँ। अनि टक्क खान्छु, क्या मजा आउँछ। त्यसपछि टक्क भोल्क्यानो जस्तो हुन्छ नि, चट्ट टोइलेट गयो बिहान।
एभ्री डे उठ्ने बित्तिकै फर्स्ट थिङ अनि क्याफेमा।
अँ मलाई क्याफेमा त मलाई तिनीहरूले उठाउँछ, अँ स्टाफले उठाउने हो मलाई, ढक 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 सर कफी भनेर।
ए
अनि त्यसपछि टक्क आउँछ, क्या मजा आउँछ क्याफेमा। अँ कफी भनेर टक्क घरमा त ल्याइदिँदैन नि त बुढीले, घरमा त आफै उठेर गर्नु पऱ्यो। क्याफे मैले ल्याइदिएन बिहान उठान मलाई भनेर टक्क उसले टक्क टाइम हेर्छ, यसो हेर्छ, उसको मुड अनुसार उसले टक्क सर कफी ल्याइदिन्छ। टक्क बिहान उठ्ने बित्तिकै कफी चिया पान क्या मजा आउँछ नि ब्रो।
पहिला पहिला त बिहान उठ्ने बित्तिकै कफी खाँदा जस्तो खानु
मान्छेले सामन्ती भन्ला, अब उसको कामै त्यही हो त। मैले उसलाई तलबै त्यसको लागि सर्भिसको लागि मैले त उसलाई सर्भिस सिकाएर हो, कुन टाइममा को मान्छे आयो बेलामा रेगुलर कस्टमर, म त रेगुलर कस्टमर भयो नि त आफ्नो क्याफेको लागि त। सो they know कि मलाई के चाहिन्छ कुन बेला के, सो they know सामन्ती भन्ला भनेर नि फेरि।
टेन्सनै आजकल
अँ सर्भिस सिकाउनु पऱ्यो नि त केटाहरूलाई, सर्भिस सिकाउनु परेन, काम लाएर सर्भिस सिकाउनु त हो, गर्छ केटाहरूले। यस हेभी हान्नु आउँछ कहिले काहीँ त, जड्याएर आउँछ कहिले कस्तो झ्याउ हुन्छ क्या अब, जड्याएर आउँछ होइन, 12 बजीसम्म बसिदिन्छ, लामो बिल हुन्छ, धेरै बिल हुन्छ, अनि किचिच गर्छ क्या अब।
अनि
अब यस्तो नि त, 700मा अलिकति अब भनौँ न 1000 रुपियाँको बिल आयो अरे होइन, 1100को बिल आयो, डिस्काउन्ट गरिदिनु न भने 100 रुपियाँ डिस्काउन्ट गर्नु केही भएन नि टेन्सन, 10% भयो नि त, अथवा कति पर्सेन्ट भयो होइन, 10-9% कति भयो। तर अब लामो तिम्रो अब 34,000 35,000को बिल आइरहेछ, यसमा त तिमीले यार हामी त रेगुलर भाइ यार 15-20% त डिस्काउन्ट हान्नु पऱ्यो भन्थ्यौ भने त गएन धेरै पैसा त मेरो मार्जिनै गयो नि यार। अन्त त्यसमा के चिज गर्छ यार। मैले चाहिँ के भनेको छु, हाम्रो जागिर जान्छ भन्नु, मलाई कहिले फोन नगर्नु। अझ स्पेसली सर त 7:30 बजी सुत्नुहुन्छ, उहाँलाई त्यो यसपछि फोन गऱ्यो भने त बर्बाद हुन्छ भनेर भनिदिनु।
ए अनि काम गर्छ त्यो काम।
म काम गरिहाल्छु नि, भन्छ खोइ तेरो साहुलाई मै फोन गर्छु भन्छ नि त, झ्याउछ क्या मान्छेहरू।
कस्तो छ रेस्टुरेन्ट चलाउने यार आजकल? किन कतिवटा रेस्टुरेन्ट खुल्छ बन्द हुन्छ, खुल्छ बन्द हुन्छ, थुप्रै रेस्टुरेन्ट पनि छ फेरि होइन। कस्तो छ आज बिजनेस?
रेस्टुरेन्ट डाउन छ नि ब्रो यार, जहाँ खाली छ ब्रो।
हुन त सबै बिजनेस त्यही हो अहिले।
काठमाडौँमा छैन, त्यो काठमाडौँको लागि स्याड हो क्या ब्रो। काठमाडौँ भनेको चाहिँ 12 महिना बिजनेस हुनुपर्ने ठाउँ हो क्या ब्रो। रेस्टुरेन्ट सेस्टुरेन्ट यताउति मान्छेले 12 महिना खानु पऱ्यो नि यहीँ बस्ने मान्छेलाई होइन। यत्रो पपुलेसन छ, आज पो मलाई मोमो खानु मन छैन, भोलि पो खानु मन छैन त मलाई, तिन दिनपछि त खानु मन छ नि त मोमो। सो 3 दिनपछि उसको मोमोको सेल्स त म हो नि, यहीँ छु नि, पैसा त यहीँ छ नि त्यो मोमो पसलको। म जानु पऱ्यो नि, मसँग पैसा हुनु पऱ्यो नि। सो त्यो छैन नि त ब्रो, मान्छे पैसै छैन, मान्छेको पैसा जग्गा सग्गा सबैतिर फसिरहेको छ हुने।
डेन्जर है अहिले।
एकदम सडन, लाइक एकदम सडन फ्यु पिपलहरूले कमाइरहेको छ यताउति।
हो।
अब अहिले नेपालमा पैसा कमाइरह भनेको डिजिटल कन्टेन्ट क्रिएटर भयो होइन, लाइक टप अर्नर्स भनेको टप अर्न कन्टेन्ट क्रिएटरहरूले राम्रै पैसा कमाइरहेछ फेरि होइन टपमा। अब त्यसपछि भयो अब एज युजल अरू अरू क्षेत्रकोमा त छँदैछ वाइल्ड अर्नर्सहरू, अब बिजनेसेस यताउतिहरू। अब त्यो अहिलेको सबै पोलिसीदेखि लिएर सबै टाकटुक अब सबै फाइदैजनकै छ नि ब्रो। हाम्रो मार्केटमा यसो हेर्दाखेरि त मान्छेले पैसा कमाइ नै रहेछ, सुन बिकि नै रहेछ, मान्छे किनि नै रहेछ, गाडी बिकि नै रहेछ, बाटो नै छैन अझ नि। एभ्री इयर मान्छे गाडी किनिरहेछ नि। अझ नि गाडीहरूको वेटिङ टाइम भन्दा त हाँस उठ्छ मलाई।
हो, अहिले पनि
कस्तो वेटिङ टाइम भन्दा त्यस्तो बिग्रिरहेको छ तपाईँहरू गाडीमा हाँसु नि कुर्नु पर्ने।
त्यो अनुसारले उनीहरूले अर्डर भल्युमहरू पनि त घटायो होला नि त, होइन र? किन अहिले त त्यस्तो ग्रोथ रेट त्यस्तो छ र?
इभीको छ नि ब्रो
इभीको त इभी पनि कतिवटा आयो भने वर्षमा 15वटा इभी आउँछ नयाँ, अनि 15वटा चल्छ त।
नयाँ।
ल 3 वर्षदेखि 15 45वटा ल ब्रान्ड आइसक्यो। अनि मानौँ न
अनि मान्छेले फेरि टाकटुक त्यो सेल्स अब अहिले
एभ्री महिना कुनै न कुनै इभी लन्च भएको जस्तो फिल हुँदैन तपाईँलाई?
अनि मान्छे कसरी फसिरह भने लाइक यस कम्पनीको ओनर नै एकदम यङ मान्छेले गरेको, बाउसँग पैसा मागेर गरिरहेको छ त कसरी पत्याएर भने क्या। त्यसरी गाडी अटोमोबाइल चल्छ त ब्रो। एउटा इन्डस्ट्रीमा लाए एउटा ठुलो बिजनेस हाउस चाहिएन अटोमोबाइल भए पछाडि।
हो, मैले भन्नु खोजेको थिएँ ल बिजनेस हाउस ब्याक्ड कम्पनीहरू चाहिँ त्यो हुन्छ भनेर फ्रेस आउट अफ स्टार्ट आउनेहरूलाई त गाह्रै हो त्यो। कसरी ट्रस्ट गर्ने?
बरु होइन छ जस्तो मैले चाहिँ होइन बरु 6 महिनापछि भित्र क्याबिनमा नोइज आउने गाडी, तर एटलिस्ट केही भयो भने चाहिँ तुरुन्तै सर्भिस सेन्टर अथवा म बसेको ठाउँमा आइदिने, टाटा ब्रो।
सर्भिस सेन्टर हो।
6 महिनापछि क्याबिनबाट नोइज आउँछ होइन, अलिअलि आउँछ, घाँटा घाँटा आउँछ, it's okay, किनकि बाटो यस्तो छ, त्यही हो, you get what you pay for. तर मेन चाहिँ तिमीलाई चाहिँ तिमी कहीँ फस्यौ, प्लाट्ट फस्यौ भने तिमीलाई रेस्क्यु गरिदिने चाहिँ एउटा संरचना इजी भएको हुनु पऱ्यो। त्यो बवाल लफडा गरेर लवाइल ठगिदिएर अब त्यो सर्भिस ब्रो, इभी गाडी एक्सिडेन्ट भयो भने अहिले पैसा थाहा कति पर्छ?
कति?
सर्भिसिङ गर्नु गयो भने 270 रुपियाँ पर्छ होइन, एक्सिडेन्ट भएर गयो भने 2,70,000 पर्छ, अझ 27 लाख पनि पर्न सक्छ इभी गाडीको। त्यस्तो छ ब्रो।
यो एकदम एक्सपेन्सिभ पार्ट्स।
त्यो साइकेडेलिक छ त्यो प्राइसिङ, तिनीहरूको स्ट्राटेजी के हो थाहा छैन। इभी चलाउँदाखेरि एकदम होसियार भएर चाहिँ चलाउनुपर्छ। तर मैले यो कुरा भनेँ, तर एक हप्ता अगाडि मैले घरमै ब्याक गर्दाखेरि गाडी ठोकेर लाइट फुट्यो। के भयो भन, कहाँ भयो सस्तोमा ब्रो यार, 6,000 पछि 2 वर्ष अगाडि पनि त्यस्तै भएको थियो।
तर सस्तोमा रिप्लेस भयो। तर इभी हो अन्त।
इभी हेर i20 क्या। अनि त्यो 2 वर्ष अगाडि चाहिँ पुरा म लाइक फन्केर हुन्छ नि, त्यस उसमा ब्याक गर्दाखेरि नमिलेर फुटिदिरहेको क्या। अब पुरा हिरोगिरी गरेर निक्लेकोमा गाडी फुटेपछि त म त लातत भइहालेँ नि ब्रो। अनि अस्ति चाहिँ कस्तो भयो भन न, गेट ढकाल्दाखेरि साला एउटा पोइन्टबाट अड्क्यो क्या। अनि मैले हतारमा थिएँ, अड्केपछि म पुरै गेट खुल्यो होला भन्नेमा भित्रबाट निकाल्न लागेको त गेट त 80% मात्रै खुल्याएको रहेछ क्या। अब एकदम टाइट छ त्यो होइन, 80%मा त छोइहाल्यो नि ब्रो, टर्न हान्दा क्र्याक भयो नि। फेरि त्यही बेलामा बाले माथि झ्यालबाट हेरिरहनु
अनि
मैले ओ भगवान् यो कसरी नद्याओस् भनेको, मैले ब्याक गरेर रहेछ, पछाडि हेर्दा ड्याड आइसक्नु भने त होला। अनि अस्तिको रिप्लेस गर्दाखेरि 10,000 रुपियाँ लियो, 6,500 त्यो 2 वर्ष अगाडि।
इन्सुरेन्सहरू गर्नु भएको छैन?
इन्सुरेन्स गरेको छैन यार मैले त्यो गाडीको।
लास्टै फाइदा उठाएको छ। मैले त किनेको बेलामा ब्रान्ड न्यू
इन्सुरेन्स छ तर म त्यो इन्सुरेन्स यताउति गर्न गएन म।
होइन त, कतिको खर्चमा पनि फरक पर्छ। 5-7 हजारकोमा त गऱ्यो भने त्यही मिनिमम कस्ट नै त्यही लाग्छ आफूलाई पहिला।
आफूलाई लाग्छ त्यो प्लास्टिकमा फेरि हुँदैन, भित्रको त्यो यताउति लाइट साइडमा के केमा हुँदैन त्यो
हो, तर मैले त डेन्जर गराएको छु यार, उठाएको छु।
हो। अनि म आफै
पहिला त एकचोटि नयाँ नयाँ हुँदाखेरि यस्तो चिप्लो बाटो थियो कि पार्किङ, मेरो जिम एउटा वान अफ the जिमको अराउन्डमा सेपरेट ठाउँमा गएर पार्क गर्नु पर्थ्यो। अन्त त्यहाँ पार्क गर्ने ठाउँमा चाहिँ एकदमै हिलो हिलो टाइपको थियो। त्यो स्किड भएर पछाडि चिप्लेर एउटा घरको कर्नरमा होल पछाडिको पार्ट त यस्तो कुचुक्क क्या, मेरो पछाडिको पार्ट त कुचुक्क।
आमै
तर इन्सुरेन्सले लाइक मेरो पकेटबाट 5-7 हजार बाहेक अरू खर्च भएन, सबै इन्सुरेन्सले गर्छ।
ए त्यो चाहिँ हो बम्परमा हो, तिमीले तिरेको बम्पर सम्पर्क तिऱ्यो होला, किन बम्परको प्लास्टिक पार्टमा गर्दैन, के के गर्दैन त्यो पार्टबाट, तर भित्रको यताउति मेटल सेटल त्यो आरहरूमा सबैमा भए हुन्छ, सिसा सिसा होइन, त्यो जाने त्यही त हो नि।
सो त्यो मलाई चाहिँ एकदमै वर्थ it लाग्छ कि। प्रायः हो।
माथिको तलको बम्पर प्लास्टिक भयो, बिचको बडी मेटल भयो, माथिको सिसा जान्छ ब्याकमा गर्दाखेरि त्यो सबै चिज कभर हुन्छ। त्यो प्लास्टिकमा तिमीले तिर्नुपर्छ अलिअलि के के हो। अझ मैले गरिनँ
त्यो रिपेन्ट के गर्छ सबै जे होस् वर्थ it हो। इन्सुरेन्स त वर्थ it हो जस्तो लाग्छ मलाई। त्यही इन्सुरेन्स इन जेनरल नै वर्थ it हो जस्तो लाग्छ।
इन्सुरेन्स। अँ दामी। मलाई लाग्यो नि ब्रो यार, ट्राभल इन्सुरेन्स बुढीले गर्ने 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 भने होइन, त्यो सिङ्गापुर जाँदाखेरि अनि मैले किन गर्नु ट्राभल इन्सुरेन्स भनेको, त्यहाँ गएको बच्चा बिरामी $500 त त्यहाँ हस्पिटलमा गयो।
अनि ए सो ट्राभल इन्सुरेन्स गरेको के हुन्थ्यो?
कभर हुन्छ नि त्यो सबै।
सबै नै 100%?
मजाले मजाले।
ए
ट्राभल इन्सुरेन्स गरेपछि त्यो आफूले कुन चाहिँ लोन चाहिँ पोलिसी लिन्छ, आफू बच्चा लिएर गइरहेछ यताउति भनेपछि त्यो सबै चिज आफूले पढेर पोलिसीहरू पढेर लिँदाखेरि कभरवाला लिएर गयो भने अब
कति पर्ने रहेछ?
1300 1500 पर्छ यार।
अनि किन नलिएको 1300 1500?
म बेकुफी ब्रो, हिरो नि म।
कस्तो
अब बुढीले भने मलाई, म कहाँ बेबी, म यहाँ ट्राभल प्लान गरेको छु, तिमी मलाई इन्सुरेन्सको कुरा गर्ने, म हिरो हो नि टाइपको दिएको।
ए
त्यहाँ गएपछि $500 खर्च भएपछि बुढीले सुनाइहालिन् मलाई। अनि त्यहाँदेखि मैले चाहिँ हो बेबी म मेलीको छोडेर भनेर, तर सकेको छैन मैले। तर त्यो अब योपालि चाहिँ गर्दाखेरि गरेँ क्या, ट्राभल इन्सुरेन्स गरेँ, उहाँ सिक्योर इन्सुरेन्सै गरेर लिएर आएर।
यो चाहिँ
सिम्पल चिज रहेछ क्या ब्रो।
हो नि।
अझ मैले भने नि त्यतिखेर त्यो बाली जानुपर्ने फ्लाइट होइन, भोलिपल्ट होइन अस्ति सजन त्योभन्दा अगाडिको
ए सजनहरूसँग गएको थियो नि अस्ति? ए ओके ओके।
2 बजे फ्लाइट छ, म 10 बजे हस्पिटलमा छु त्यहाँ सिङ्गापुरमा। पालो 35 जना पछि छ क्या।
अनि
अब घरै जाने नि, कहाँ बाली गइरहन्छ, घर जाने, टिकट काट्ने, घर जानुपर्छ बेबी, अब घर जाउँ भन्ने टाइप भइरहेको थियो। अब त्यो पालै आउँदैन, उता छुट्छ, त्यो कहाँ त्यो ह्यासल नगरेर त्यस्तो बिरामी मान्छेलाई लिएर let's not take any, हामी हिजो आएको आज हामी घर फर्किन्छौँ टाइपको थियो। टक्क लाएर बच्चाले वाक्दियो फ्लोरमा, बच्चाले फ्लोरमा वाक्ने बित्तिकै एक नम्बरमा पुगिहाल्यो नि त
ए ल दामी, क्या टाइमिङ।
भने। अनि त्यसपछि अब त्यो त्यसलाई के भएको थियो, अब त्यो एउटा इन्सेक्ट बाइट जस्तो थियो, त्यो ऊ भयो जस्तो क्या, अलिकति डेन्जर इन्सेक्टले टोकेको जस्तो, यत्रो सुन्डेर खुट्टा फ्लाइटमा यहीँ एयरपोर्टमा। अन्त त्यहाँ गएपछि त भमिट समिट डाङडुङ सुरु भइहाल्यो नि ब्रो। अन्त वाक्दियो त्यहाँ, त्यसपछि त्यो लग्यो। अनि एउटा विदेशी नै रहेछ त्यहाँ सिङ्गापुरमा, बच्चा गएर वुमेन्स हस्पिटल टाकटुक टाकटुक गरेको छ त्यो दियो। औषधि पनि कस्तो भनेर फुचीलाई खुवाउँदा क्या मिठो मानेर खाने क्या, अब क्या सुँग्दा आफूलाई खान मन लाग्दैन, प्यारासिटामलहरू टाइपको क्या, अब त्यो अरेन्ज फ्लेभरको क्या औषधि पनि हुन्छ नि। अब यहाँको औषधि खुवाउँदा फुचीलाई वाइल्ड गाह्रो छ यार।
गमिजहरू खान्छ नि बच्चा।
अब त्यहाँको त्यो औषधि नै त्यो अब तरिकै अर्कै होइन, औषधि लिने तरिकै नै अर्कै, त्यो सब अर्कै, त्यो तरिकाले गर्दा नि आफूलाई क्या सजिलो लाग्ने हो कि सिस्टममै छ सबै भने जस्तो हुन्छ नि। उसले हेऱ्यो हेऱ्यो अनि युरिन इन्फेक्सन हुनसक्छ सबसे लास्टवाला चाहिँ, अरू त खासै केही पनि छैन टाइपको भयो। अनि फेरि फुच्चे वाक्दिने होइन, तर वाकेपछि ल्याताक लुत्तुक होइन क्या, वाइल्ड एक्टिभ क्या अब। अन्त के के क्या अब हुन्छ नि। अनि बालीमा 2 दिन त हामी होइन ब्रो, अब जहाँ चाहिँ गयो क्या, अब हस्पिटलको सिन सिद्धि होइन, अब प्याक स्याक गरेर आइसकेको थियो, भ्यायो भने भन्ने ल भ्यायो भनेपछि नि हस्पिटल बाली गयो, बालीमा 2 दिन त हस्पिटलमा पुरा मुताइरहेको छु क्या म फुच्चेलाई टाइपको आयो बालीको हस्पिटलमा। अनि बल्ल फुच्चेले नै मुत्यो। तर मैले त्यसपछि स्योर होइन, मैले याद टक्क त्यो बेसिनबाट पानी लिएर टक्क त्यसको तुनतुरीमा टक्क सट्ट पानी हालिदिएको त चिसो भयो नि त, सर मुत्दिँदा के क्या दिमाग लगाइहालेँ मैले। अनि टेस्ट टेस्ट गरेर रहन्छ भन्ने भएपछि भयो। अनि त्यसपछि एकचोटि लास्ट भएको, अनि त्यसपछि भएन।
ठिक छ, ठिक हो हामी
So insurance is very important bro.
है। त्यही त
म त आफै एकदम परेको छु, त्यही भएर यो हिसाबमा चाहिँ मैले अब ट्राभल गर्दा चाहिँ I always will take travel insurance. त्यो
मलाई चाहिँ एकदमै हेल्थ इन्सुरेन्सको चाहिँ डर लाग्छ कि, I mean health insurance लिनुपर्छ जस्तो लाग्छ कि, हेल्थ रिस्कको एकदम डर लाग्छ कि लाइफमा इन जेनरली। मान्छे भन्नु सबै चिज राम्रो भइरहेको बेलामा एक के बिरामी पर्छ अनि सक्यो अन्त होइन।
सक्यो नि त कुरो हो।
त्यो चाहिँ अरूभन्दा पनि हेल्थ इन्सुरेन्स।
हेल्थ इन्सुरेन्स लिनुपर्छ होइन। अनि अब
तर फेरि नेपालमा त्यस्तो छैन रहेछ कि हतपति त्यस्तो, I mean फ्युमा छ, तर जसरी बाहिर हुन्छ नि त इन्सुरेन्स हेल्थ इन्सुरेन्स कम्पलसरी नै हुन्छ। अब कम्पलसरी गरौँ त भन्न खोजेँ होइन, तर त्यस्तो अप्सन्स चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ हजुर।
अनि insurance as a industry पनि त अगाडि बढ्यो भने जबदेखि लिएर इन्डस्ट्रीदेखि लिएर अनि इन्सुरेन्सले पनि त पैसा जम्मा गरेर लगाउने अरू इन्डस्ट्रीमै ल त हो, त्यत्रो पैसा जम्मा हुन्छ उनीहरूसँग, ब्याङ्किङ स्याङ्किङ पैसा फ्लो हुन्छ, आखिरमा पैसा मार्केटमा जम्मा हुने त हो नि, जे इन्डस्ट्री भए पनि होइन त।
हो
मार्केटमा जम्मा पैसा भएर त्यो पैसा खेल्दा खेल्दा सबै चिज भ्यालु र त्यो मन्डी मल्टिप्लाई गर्दै लाने र बुद्धि उनीहरूले धेरै कमाउँछ नि, यतापट्टि मार्केट क्रिएट हुन्छ, आफ्नो जागिर त हुन्छ नि त। आफूलाई आफ्नो बौद्धिक क्षमता थाहा छ, अब म धेरै गर्नु सक्दिनँ, मेरो ठिकै हो भनेपछि मेरो ठिकैबाट मैले जीवन चलाउनलाई ठिकै हिसाबमा दामी गर्न सक्नु पऱ्यो नि त। थोरैमा म धेरै रमाउँछु भनेर हिँड्नु पऱ्यो नि त। आफ्नो कमाइ कम छ भने अब कस्तो भन्दाखेरि अब आफ्नो बौद्धिक क्षमताभन्दा धेरै प्रेसर लिएर मान्छे अनह्याप्पी भएर बस्नु त मजा आएन नि ब्रदर। फर्मुला त ह्याप्पी भएर बस्नु पऱ्यो नि त पिसमा, जे गरे पनि आफ्नो क्षमता बुझ्न सक्यो भने सबसे दामी जस्तो लाग्छ मलाई त ब्रदर। अनि दुईवटा कुरा क्या, आफ्नो क्षमता बुझ्न सक्ने अनि आफ्नो क्षमता बुझेर त्यो चिजलाई मान्न सक्ने
हो,
हुन्छ नि। अनि अब कहिलेकाहीँ कोही मान्छे अब त्यो दुइटै वेमा एकदम ट्रबलसम हो क्या। जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो क्षमता अति हाई भएको मान्छे तर एकदम कम काम गरिरहेछ भने ऊ पनि ट्रबलसम जिन्दगी नै हो क्या ऊ, हुन्छ नि। अति हाई पोटेन्सियल भएको मान्छेले अति कम काम गरिरहेछ भने ऊ डिप्रेसनमा छ क्या ब्रदर।
सेटिस्फ्याक्सनै भएन।
हुँदैन नि ब्रो, उसलाई त कता कता थाहा हुन्छ क्या ब्रदर, लाइक ऊ कहाँ हो भन्ने के हो भन्ने, तर लाइक त्यो गराइ हुँदैन। त्यसपछि अनि तर अब तिम्रो थाहा छ तिम्रो क्षमता लिमिटेड छ, तर तिम्रो एम्बिसन अति हाई छ भन्यो भने त्यो पनि एकदम दरिद्रतामै बाँच्नुपर्छ जिन्दगी। सो नोइङ कि तिम्रो क्षमता कति छ के छ अब थाहा नै भइरहेको हुन्छ होइन। तिमीले अब गरेर आउँछ, अब केही जादु भएर चेन्ज हुने भन्ने हुँदैन होइन। अब होला एक्सेप्सनलाई अस्ति एउटा हेरिरहेको थिएँ म एसएलसीमा फेल भएँ तर म कसरी डाक्टर भएँ भन्ने टाइपको थियो।
त्यो एक्सेप्सन्सहरू हुन्छ, तर त्यो रुल होइन नि त, होइन होइन,
म चाहिँ चिट गरिस् होला नि भन्ने टाइपको होइन, भनेर फर्स्ट थट छ क्या हुन्छ नि। यता पढ्ने मान्छे एसएलसीमा फेल भएँ तर म कसरी डाक्टर भएँ, चिट गरिस् होला नि ला पढाउँदा भन्दा त ल स्टोरी त दामी रहेछ भन्ने टाइपको हुनसक्छ नि त होइन। त्यो अब कुनै एक्सेप्सनहरू हुन्छ ब्रो होइन, तर जेनरली लाइक यो अब त्यो एउटा सिस्टमबाट आउँदाखेरि you know, तर तिमी एउटा कुन खालको सिस्टमको लागि रेडी भएको भन्ने हो। जस्तो माछालाई उड भनेर त कहाँ हुन्छ त भन्ने कुरा हो होइन। तर अब थाहा भइहाल्छ नि त, अब क्रिएटिभै छ भने पनि बच्चादेखि त्यतै ढल्क्यो थाहा हुँदैन, एउटा साइन हुन्छ नि। लाइक हरेक मान्छेमा केही न केहीमा भन्यो भने नि के कतै न कतैको साइन चाहिँ हुन्छ क्या ब्रो, त्यो पत्ता लगाउन सक्यो भने चाहिँ। सो त्यो हिसाबमा चाहिँ अरू चिजको लागि क्षमता कम होला, तर त्यसको लागि चाहिँ क्षमता धेरै हुन्छ फेरि त्यसरी।
स्पेसिफिक चिजको लागि होइन।
यस, धेरै मान्छे भएर पो पत्ता लगाउन गाह्रो भयो त। पहिला पहिला त मान्छे आफ्नो आफ्नो इलममा लागिहाल्थ्यो नि होइन। मलाई दामी, मलाई आखिर मलाई लुगा दामी सिलाउँछु म, लाइक डिजाइन फेसनको सेन्स भएको, मान्छेको बडीको थाहा भएको, कताबाट हात सिलाउँदा सजिलो हुन्छ भन्ने त्यो बुझेकोले चाहिँ लुगा सिलाउने नै खतरा लुगा सिलाउनु थाल्यो त भने ब्रो।
हो,
लुगा त सिलायो जहिले बाउलामा के हुने के हुने, त्यो सिलाउनु नजाने अब के हुने नि, अब नापा त छ होइन। सो कस्टम सिलाउनेहरूले त खतरा सिलाउँछ नि ब्रो, उनीहरूलाई थाहा छ नि त जिउ टक्क लाएर सुट सिलाउँदा त्यो मान्छेको नाप्दा कहाँ नाप्दा कसरी गर्दा ट्याक्क फिटिङ कसरी हुन्छ त, उसले त बुझेर हो नि त। तर अब कन्तै सुट सिलाउनु गयो, अब 2200 रुपियाँ लिन्छ सुट होइन। अब भन्छ नि अब तिम्रो 10,000मा पनि सुट सिलाउने भने आउँछ। अब कपडाकै पर्छ एउटा ठुलो मेलको लागि होइन, किन्दा गर्दा गर्दा त अब त्यो सुट सिलाउनु त बिग्रिन्छ नि सुट त ब्रदर, फोम यसो साइडमा निक्लिदिन्छ। सुटको त अनेक हुन्छ नि, भित्रका चिजहरू पकेटहरू कता फोल्ड भइदिन्छ। मान्छेलाई सुट त सुट त हो, तर त्यो अब क्राफ्टम्यानसिप हो नि त कपडाको पनि।
यहाँ चाहिँ फेरि त्यो चाहिँ हामीले ग्रान्टेड लिन्छौँ जस्तो लाग्छ, किन चाहिँ हाम्रो एभ्री सुट भने कस्टम सुट हो, बाहिर चाहिँ कस्टम सुट भनेर भन्छ नि त।
अँ हो नि है, अँ अँ हो नि, custom हो खास हो नि।
कस्टम सुट भनेर भनेको त अति ओ यो त लास्ट धनी रहेछ टाइपको, लाइक एभ्रिथिङ is custom, सबै कस्टम सर्टदेखि लिएर सबै।
तर अहिले आएर जति कपडा राम्रो छाने हेरेर प्यान्ट सिलाउनु गएर डिजाइन दिएर गऱ्यो भने आफूलाई ठ्याक्क फिट हुने त दामी हुँदो रहेछ क्या।
हो नि,
अनि कस्टम फिटको फाइदा चाहिँ के भन्दाखेरि तिम्रो बडी चेन्ज भइरहेको हुनसक्छ यदि कहिलेकाहीँ तिम्रो डाइट अथवा कामसाम यताउति। सो तिमीले जहिले पनि तिमी अब कुनै फेजमा तिमी अलिकति मोटाउन सक्छौ अथवा कुनै दुब्लाउन सक्छौ, तिमी कस्टम लाउँछौ भन्दा तिमीले रेगुलरली बनाएर हुन्छौ नि। So always you are in fitting लुगा क्या। कुरा बुझ्यौ? सो त्यो कस्टम लाउने मान्छेहरू जहिले पनि एकदम क्रिस्प देखिने चाहिँ
हो।
त्यो जाँटोहरूले चाहिँ टक्क लाएर त्यो मिलाउँछ क्या कस्टम लाउनेहरूले टक्क। अब अलिकति बडीको भोल्युम गेन गराए बेला पनि उनीहरूले टक्क कस्टम लुगा नापेर लाउँदा त मिल्यो नि त, त्यही अनुसार। तर रेडिमेड त कहिले अब त्यो त त्यही त हो नि ब्रो।
मलाई त टेन्सन हुन्थ्यो पहिला, म एकदमै बल्क गर्ने बेलामा 84 85 पुग्दिने, अनि कट गर्ने बेलामा 72 73 पुग्दिने कि।
अँ है
अनि एउटा सिजनको सुट अर्को सिजनमा त्यो अटाउँदै अटाउँदैन कहिले।
है
एभ्री सिङ्गल इयरको प्रब्लम हो। म अहिले त्यसरी बढ्नै छोड्दै।
अँ। तर कस्टम बनाउँदाखेरि चाहिँ बाहिर चाहिँ महँगो पर्ने, किनकि त्यो चाहिँ अब उनीहरूले खत्रै बनाइदिन्छ नि त, नापहरू यताउति डिजाइनदेखि लिएर। रेडिमेड सुट पनि ल, तर कुनै कुनै चाहिँ दामी हुन्छ ब्रो। तर त्यो कल्चर होला, अब हामी त अब रेडिमेडै हो हामी त होइन ब्रदर। अब कस्टम अब कुनै कुनै अब सुटहरू त कस्टमै भयो होइन, तर अरू त कहाँ अब कस्टम फर्मल्स त कस्टमै।
कस्टम फर्मल्स भन्नु अझ मैले फर्मल कहाँ टी सर्ट कस्टमाइज गरेर बस्छ त।
सर्ट पनि अझ हामीले त रेडिमेडै किन्ने हो, सुटै लाउनु पऱ्यो भने पनि होइन। अब तिम्रो बडी टाइपको लागि त सर्ट फिट हुन्छ, आफूलाई त सर्ट ट्याक्क मिलाएर हुनुपर्छ क्या। अब स्लिम फिट लायो पेट देख्छ होइन, अर्को लायो यता बाउला ठुलो हुन्छ क्या, मिलाउनुपर्छ। मिलाउनुपर्छ भनेको जिउ लुगा त लुगा।
लुगा पनि
अँ अब चाहिँ जिम गर्ने बेला भएको छ, 40 कटेपछि चाहिँ जिम हान्नु पर्ला छैन यार म फुटसल सुटसल चाहिँ खेले एकताका मजाले होइन।
तपाईँ गर्नुभएको छैन कहिले पनि? कहिले पनि?
अब यङ हुँदाखेरि यतिकै दौडा दौड सबै चिज भागदौडमै एक्सर्साइज भइहाल्थ्यो, दुब्लै भइहाल्छ यतिको पनि। मेटाबोलिजमै हाई हुन्छ, धेरै फ्याट लाग्दैन। बिस्तारै बुढो भएपछि हुँदै जान्थ्यो पनि फ्याट जम्मा, किनकि मेटाबोलिजम पनि स्लो हुन्छ। अनि त्यसपछि अब एक्सर्साइज अहिले धेरै भएर मैले नगरेँ।
हो, यस्तो यस्तो हो कि मोटाउँदाखेरि मेटाबोलिजम स्लो एउटा लेभलमा चाहिँ हुने हो, तर त्योभन्दा पनि हाम्रो एक्टिभिटी नै कम हुन्छ नि, पहिला जस्तो कम्पेयर गर्नै मिल्दैन, एक्टिभिटी कम हुने भयो।
अँ धेरै कम छ यार एकचोटि।
अनि त्यसपछि भनौँ 20-21 भन्दा 30-32मा पैसा छ, खान मिल्यो, जहिले जे पनि खान मिल्यो कि, त्यसले गर्दा चाहिँ मोटाउने खासमा मान्छे साँच्चै हो कि यही कारणले मान्छे अब एज बढ्यो अनि मेटाबोलिजम भनेर भन्छ, मेटाबोलिजम एकदमै त्यस्तो म्यासिभली एफेक्ट गर्दैन, यो लाइफस्टाइलले एफेक्ट।
अँ अँ भनेको हो भनेको यार हो। अब मलाई अहिले एक बकेट केएफसी खाएर होइन, त्यसपछि अनि एकछिन यसो बसेर त्यहाँ काउचमा बसेर आधा घन्टा त्यो काउच बसेपछि त्यो काउचमा बस्ने बित्तिकै भोक लाग्ने भयो किन हो।
अनि
अनि त्यसपछि गएर पिज्जा हान्न सकिन्छ क्या।
हो,
किनकि तिमीलाई त्यो क्यापेसिटी पनि छ, खाना पनि सकिन्छ, पैसा पनि तिर्न सक्यो, जे पाइदियो क्या अब।
बच्चामा भन्नु त
अनि एक दिन मात्रै गरेन, त्यही दिन त 30 दिन पनि गर्न सक्छ। अन्त एक हप्ता त्यो सेड्युल भइदियो भने त ब्रो त्यो बाइङ क्यापेसिटी नै मेन डेन्जर जस्तो लाग्छ मलाई त क्या ब्रदर, त्यो चिजहरूको क्या।
त्यो चाहिँ बर्बाद हुन्छ त्यसो गयो भने। एकदमै एकदमै हो।
अब फुची
अल्ट्रा रिचहरू एकदमै दिमाग खराब कामहरू गर्छन्, एक्सट्रिम एक्सट्रिम कामहरू गर्छ नि त।
हो, त्यही भएर हो
अब जे के कुराले एक्साइटमेन्ट नै दिँदैन कि वान पोइन्टमा गएपछि त। अनि के गर्दा always chasing that next time, next time, next time.
होइन। जस्तो अब मिनट मिनटमा यसरी ब्यालेन्स हेर्दाखेरि मिनट मिनटमा ब्यालेन्स मुला चाहिँ मिलियन डलरले बढिरहेको हुँदा त मान्छे साइकै भइहाल्छ नि ब्रो यार। मैले हग्न पाएको छैन यहाँ 5 मिनट भएपछि मैले कहाँ खर्च गर्ने अब, साइको हुँदैन होला नि, त्यस्तो हुँदैन त्यस्तो, मलाई त थाहा छैन यार, त्यस्तो होला नि मान्छेलाई
5 मिलियन, 5 मिलियनको टोइलेट पेपर युज गर्छु म टाइपको अनि
होइन। ल मान्छेले अब भनौँ न 330 मिलियन पर्ने यार्ड लिनु अरे, अब त्यो यार्ड चलाउनलाई अब वर्षको अरे 10-15 मिलियन त त्यो यार्ड चलाउनलाई लाग्छ क्या।
डेन्जर है। ए हेरौँ न, हेर्नु न उसको जेफ बेजोसको हेर्नु न, एकदमै न्युजमा आइरहेको छ नि बेजोस।
अँ यार जे बेजोस लगाउ त ब्रो, मा बेजोसको बेवाला हेरौँ न, जाँटाले बे हानेको यार, केटा हो लगाउ त केटा हो, यो फाइदा उठाउँ न टिभीकोमा
त्यो चाहिँ खतरा हो यार त्यो बेजोस चाहिँ। हामी लाइक मिलियन बिलियनरले गर्ने कामहरू गरेको हामी लाइक देखिन्छ कि,
है।
चाहे मान्छेले मन पराओस् मन नपराओस्, तर यसले चाहिँ पैसा खर्च गर्न जान्छ
हुँदा हुँदा मोनाकोमा होइन ब्रो, के अरे तेरो लागि ठाउँ नै छैन टाइपको पोस्टरहरू टालेर हिँडेको थियो क्या मान्छेहरू।
यता बेजोस चाहिँ सबजनाको इगोलाई त हानेवाला त्यसले।
जे बेजोस अँ हानिहाल्छन् ब्रो। अब त्यो यति इन्फ्लो भयो कि मान्छेहरूको त्यो यताउति, अब मोनाकोको एउटा त क्लास छ नि त एउटा, त्यो स्ट्रक्चर बिग्रिन सक्छ नि त। अनि फेरि अब उसले बोलाएपछि सबै मान्छे आउँछ, जो चाहिँ अब मान्छे मन नपर्न सक्छ, वाइल्ड हुन सक्छ नि त ब्रो।
उसको वेडिङ एकदमै भाइरल भइरहेछ अहिले।
ओके, अब यसरी हेर्दाखेरि एकदम हम्बलिङ एक्सपिरियन्स हुन्छ हामीहरू जस्तो मान्छेको लागि। जे होस् मैले मेरो बिहेमा पनि पुरा खसी ससी चाहिँ बार्बिक्यू गरेको थिएँ नि भन्ने टाइपको वाइल्ड हुन्छ, साक्कै हुन्छ यार।
याट हेर्नु न, युट्युब हेर्नु, याट हेर्नु न, याट जेफ बेजोस याटको प्राइस हेर्नु न कतिको रहेछ।
अँ होला नि जे बेजोसमा
कनर मेग्रेगरले किनेको थियो यार ल्याम्बोर्गिनीको याट, खतरा खतरा 500 मिलियन
500 मिलियन त
ओ इन्सेन। ए यही याट हो क्या त्यो पास गर्नको लागि, डेलिभरी गर्नको लागि ब्रिज नै निकाल्नुपर्छ भनेर जस्तो समथिङ के भएको थियो नि, याद छ? खोज त जेफ बेजोस याट अनि ब्रिज भनेर खोज्छ न। यस्तो कन्ट्रोभर्सियल भएको थियो, ब्रिज नै रहेछ कि ठ्याक्क देखि ब्रिजबाट पास हुनको लागि नहटाएको अरे क्या, ब्रिज हटाउनु पर्छ नि छिराउनु टाइपको ल ल अन्त त्यो
अँ रिमुभल कस्ट तल ल अफकोर्स होला नि। ल temporary dismantling of a historic bridge क्या अब
डिसमेन्टलिङ अन्त एकदमै कन्ट्रोभर्सियल भएको थियो क्या त्यो। ए त्यही 500 मिलियनवाला याटकै हो क्या हो, त्यो राइटमा त्यही न्युज।
यसो। तर थाहा छ मान्छेहरूले कसरी सोच्छ बाहिर अब त्यो अँ होइन, अब त्यहाँ बाहिर मान्छेहरूले कसरी सोच्छ अब त्यो तिनीहरू त अब एकदम अब त्यो यिनीहरू डच होइन, यिनीहरू हो नि
ए हो 500 मिलियन याटवालै रहेछ त्यो। अँ डच ब्रिज
अँ होइन। अब तिम्रो यिनीहरू कस्तो भन्दा ल ठिक छ, तैँले त्यसलाई गरेर डिसमेन्टल गरेर फेरि रि गर्दाखेरि त फेरि बलियो हुने भयो नि त, अर्को 100 वर्षलाई हुने भयो नि त त्यो ब्रिज ब्रो, त्यसको भ्यालु त त्यत्तिकै झन् सस्टेन हुने भयो नि त होइन, त्यसरी सोध्छ क्या।
त्यो पनि हो।
अब यहाँ हाम्रोमा चाहिँ कसरी सोध्छ भन्दाखेरि जस्तो अब फेरि त्यो कुरा
अझ प्लस त्यो भत्काएको मात्र पैसा होइन, एक्स्ट्रा त लिन्छ होला पेनाल्टीहरू।
अँ उसले त यो स्केल देखेरै त्यो गरेको त हो नि, यो त अति साइको समस्या कि भन्ने टाइपको हो नि त।
खै वाल स्ट्रिट कहाँ काम गर्थ्यो अरे नि त।
अँ उसले यो अब जस्तो यो त, तर उसले त्यो डाइभर्सिफिकेसन सबै यो लेभलमा त उसले पहिला सोचेको थिएन होला, एउटा कुनै सर्टेन लेभलमा त सोचेको थियो होला होइन। लाइक यो त लाइक इन्टरनेट भनेपछि पेनिट्रेसन यताउति हिसाबमा हेर्दाखेरि त मेरो लागि त क्विक मार्केट त यस्तो खालको छ भन्दा त त्यो ट्रेडिसनल भन्दा त धेरै अगाडि जम्प हुने भयो। उसले सोचेको थियो होला नि सुरुमा बुकबाट सुरु गर्छु, अरू प्रडक्ट पनि हुनसक्छ भनेर, तर खतराहरू
ओ अहिले कसको Peter
just to maintain is what
20 million every year just to maintain. खै हेर्नु त, क्लिक गर्नु त्यो टाइटल के के लेखेर छ, लाइफस्टाइल होला नि।
मैले भनिनँ मलाई त्यसको लागि 15-20 मिलियन त त्यो एभ्री इयर त उसको त याटको लागि लाग्छ।
ओए 25 मिलियन भन्यो है,
अनि 25 मिलियन डलर, 25 मिलियन डलर भनेको
12 वर्षमा त याटको प्राइस क्रस हुने रहेछ।
अर्बौँ रुपियाँ हो। हाम्रो एउटा गाउँपालिकाको बजेटै रहेछ यार,
10 मिलियन भन्नु भनेको 135 करोड होइन, 10 के अरे 1 मिलियन भन्नु भनेको 10 मिलियन भनेको 135 करोड भन्ने हो।
होइन त?
चेक गर
क्यालकुलेटर हानिदिउँ न म्यान, लाइक 25 मिलियन ल जेसुकै होस् 25 मिलियन ओहो यार टु मच, रुने मन लाग्यो मलाई,
हो ल $25 million in NPR गर न, तल आयो
रुने मन लाग्यो, रुने मन लाग्यो, रुने मन लाग्यो। पड्केला है कम्प्युटर,
3.5 अर्ब, 3.5 अर्ब रे,
गुगल ह्याङ होला त्यो सर्भर ह्याङ होला।
3.5 अर्ब पनि होइन कि त्यो, अझ त्योभन्दा बेसी हो कि।
अँ ओ my God है,
43 अर्ब, 3.5 अर्ब नै हो। हो, 3.5 अर्ब।
त्यत्रोलाई त तेल हाल्नलाई पर्छ होला ब्रो। अनि एकचोटि म टुर जान्छु भने त 1 मिलियनको त तेलै हाल्न पर्ने होला।
प्राइभेट जेटहरू सोच्नु न, अब नेपालमा प्राइभेट जेट हायर गर्न के अरे राख्न पाउँछ अरे,
अँ
त्यसको मेन्टेनेन्स कति हुन्छ?
मेन्टेनेन्स अब गाह्रो छ नि नेपालमा त्यसो मेन्टेन गरेर मान्छेले राम्रो काम गरिदिनलाई। अब त्यो नेपालमा त्यो क्षमता भएको मान्छेहरू भइसक्यो। प्राइभेट जेट भने अब त्यो ल्याएर सानो त्यो होन्डा सोन्डावाला जेटहरू सानो यताउति सानो, एयरपोर्ट पनि सानो छ त्यो, होइन, त्यो सानो सानो चिजहरू।
त्यो $5,000 वाला प्लेनहरू हुन्छ त्यो होला हो क्या?
होइन, एउटा होन्डाको छ यार, एउटा मैले इन्स्टाग्राममा एउटा मैले हेर्छु क्या, हेर त लाउ त इन्स्टाग्राममा त्यो के अरे सानो होन्डाको जेटको छ नि, हामी गोइङ फर फ्यामिली
होइन, मैले पनि अस्ति हेरेर थिएँ, 50,000 70,000 डलरमा भनेको लगभग 1 करोडको अराउन्डमा त
डलरहरूको, 1 करोडको प्लेनै आउँछ क्या होन्डाको क्या, हेर न ब्रो, होन्डा प्लेन भनेर हेर त। होइन, अब त्यो पोसिबिलिटी छ होइन, तर त्यो चिजको मेन्टेनेन्स यताउति होइन।
प्लेन कस्ट रे नि त।
ऊ त्यो हो, ल ल छ नि त प्लेन होइन त त्यो मुजी,
ओइ, कति प्राइस कहाँ त मिलियन डलर्समा देखेर छ त्यसको प्राइस त, मिलियन्स अफ डलर्स
होइन होइन मिलेन होइन यार, सस्तो छ यार त्यो एउटा
हो र।
चिपेस्ट होन्डा।
प्राइस हेरौँ न, होन्डा जेट प्राइस
कति छ?
5.3 मिलियन रे त, लास्टै महँगो भयो त्यो त।
5.3 मिलियन बुगाटीको पर्छ यार, बुगाटीको पर्छ यार ब्रो, 5 मिलियन गाडीहरूको पर्छ यार।
27 मिलियन,
मान्छे 5 मिलियन गाडी हालेर आउँछ, अन्त यो होन्डाको यो त अनि
अर्कै अर्कै क्लास पुग्यो यो त।
भनेपछि यसलाई लिजमा लिनलाई पनि त सस्तो पऱ्यो नि त, तिम्रो एक महिनालाई लिजमा लिन धेरै सस्तो पऱ्यो नि ब्रो। तिम्रो गाडी हायर गरे बराबर हो क्या धनी मान्छेको लागि अब यो। सो तिमीले पर आवरको कस्ट हेर्ने हो भने तिमीलाई यो एकदमै सस्तो पर्ने भयो धनी मान्छेको लागि। सो त्यो हिसाबमा उसले चाहिँ सानो भ्याकेसनको लागि जाँदाखेरि हायर गर्न मिल्यो क्या, जस्तो अलिकति हुन्छ नि अब बुढीहरूलाई घरमा छोडेर होइन, अब त्यो हुन्छ नि अनेक थरी।
हायर गरेर
अब त्यो यो हेर नि ल, कहाँ तिम्रो चाहिँ अब 15 million, 20 million, 45 million, 75 million पर्छ जेटहरू, अब कहाँ चाहिँ तिम्रो 3 मिलियनमा अन्त।
त्यो त मैले हेरेको अझ $50,000 टाइपको थियो कि प्लेन $50,000, होइन,
ए ओके, ए त्यो त सिमुलेटर होला पो भन्ने कि, त्यो त सिमुलेटर हो ब्रो।
प्लेन $50,000 USD लेख न, 50,000 USD। अँ हुन्छ हुन्छ हुन्छ।
के भन्छ म चाहिँ, तिमीले त्यहाँ सर्च गर्दा प्लेन क्र्यास काठमाडौँ भनेर पायो
पेपर प्लेन के हो त? पेपर प्लेन आउँदो रहेछ त्यहाँ।
हो, त्यही हो नि।
होइन तर थियो कि मैले कुन चाहिँ हेरेको थिएँ, बेस्ट प्लेन अन्डर 50,000को बजेट रे क्या तल हेर न।
ए सेसनाहरू रहेछ त यार।
YouTube video 81,000 भ्युज छ, कतिजनाले हेरे होला?
ए युजवाला रहेछ नि त। अनि त्यो पनि सबै टर्बो प्रपहरू हो क्या यिनीहरू।
कहाँ युज हो,
युज टर्बो प्रप भनेको तिम्रो चाहिँ थर्ड ह्यान्ड, अब तिम्रो चाहिँ चाइनिज लागि माथिबाट न
हो कहाँ ल्याएको युज भने? होइन त्यो भने होइन, यिनीहरू के यिनीहरू
त्यहाँ एआईले ओभरभ्यू दिइसक्यो, तिमी अर्को कुरै नगर न ब्रो भन्ने कि। एआई मान्नु पऱ्यो नि ब्रदर यार, बिहान बिहान म एआईसँग च्याट गर्छु नि ब्रदर अहिले।
हो। च्याट जिपिटी नेपाली इङ्ग्लिस के हो त?
खतरा हजार कुरा नेपाली इङ्ग्लिसमा,
नेपाली चाहिँ अलिकति वियर्ड भयो है, नेपाली इङ्ग्लिस इम्प्रुभ गर्न सक्यो भने त दामी हुन्छ नि, इन्डियन टाइपको भयो।
नेपाली अलिकति तपाएको भन्ने टाइपको भएछ उसको, इन्डियन टाइप हो, उसले सोचे पनि त्यो हुन्छ, तर इङ्ग्लिसमा कुरा गर्नुपर्छ।
के कुरा गर्नुहुन्छ?
मैले इमेज प्रोसेसिङ होइन ब्रो, यार क्या कुरा गर्न मलाई नि क्या, तर मैले त्यस्तो केही पनि कुरा गरेको छैन।
लप्पालाई लप्पालाई फेरि
तर मैले एआईसँग के कुरा गरेँ भन्दाखेरि बिहान उठेर एकचोटि ल कुरा गर्नु पऱ्यो भनेर मैले ल के अरे यो इमेजलाई प्रोसेस गर भनेर हाल्थेँ क्या। अनि धेरैजनाले गरिरहेको छ, so it will take some time, busy छ टाइपको त्यो आयो क्या त्यो डायलग बक्स जस्तो। अनि मैले ल यार त कस्तो अचम्मको रहेछ, कसरी बिजी हुनसक्छ होइन यो त, अनि किन कसरी किन बिजी भएको होला, किन तिमीलाई चाँडै गर्नु छ क्या भनेको जिपियुहरू यताउतिहरू छैन भनेर भने क्या। अनि भएभरको जिपियु सबै एनभिडियाको एलन मस्कले एलन ब्रोले किनिदिइसक्यो भनेको। त्यसपछि त्यो होल कन्भर्सेसनमा उसले एलनलाई भन्ने बित्तिकै एलन ब्रो लेखेर ब्राकेटमा हाल्ने कि अब हँसाउनु खोज्यो क्या त्यसले।
अनि नि
अनि त्यसपछि अब उसले त्यो जोक भने पनि बुझ्ने होइन। अनि त्यसपछि अनि तिमी तैँले आफ्नै जिपियु तिमीहरूको ओपन एआईवाला स्यामलाई गएर भन्न ब्रो आफ्नै जिपियु छाप भनेर भन्दा क्या, सर्किट छाप चाहिँ तिमीहरूको त अब भइसक्यो नि भन्यो। अनि त्यो पनि एकदम राम्रो आइडिया हो यताउति, you're thinking like a CEO भन्छमा।
होइन, त्यो मलाई च्याट जिपिटीको डरलाग्दो कुरा चाहिँ यही लाग्छ कि तपाईँले जे भने पनि खतरा हो भनेर भनिदिने टाइपको के।
अनि मैले मेरो कुरा नगर, मैले मेरो कुरा नमान तेरो कुरा भन्नु टाइपको क्या। अनि त्यसपछि अनि मेरो बारेमा भन् त ल, तँलाई के के थाहा छ भनेर जेनरल। त्यसो चाहिँ अब जेनरल गुगल गरेर त मै बच्चाले पनि भन्छ क्लासकोले, लाइक हुन्छ नि लाइक मेरो बारेमा मलाई थाहा नभएको कुरा भन् भन्दा।
तपाईँले त रेगुलरली युज गर्नुभएको छ भने त खतरा त्योसँग डेटा भइसक्यो तपाईँको बारेमा होइन?
अनि तैँले मेरो माइक्रोफोन अन छ त्यस्तो हामीलाई ऊ हुँदैन भनेर।
गफ दिँदो रहेछ। तर क्या कुराहरू छ ब्रो, मैले नेपालको इन्सिडेन्टहरूको बारेमा पनि त्यसलाई सोधेँ, के हुनसक्छ यो के हो भनेर।
ए
जियो पोलिटिक्सै भन्यो मलाई। नेपालको जस्तो अब रेजिम चेन्जहरूको बारेमा भएको इन्सिडेन्टहरूको बारेमा कुरा गरेँ मैले होइन, उसले चाहिँ जियो पोलिटिक्सतिर उ गरेर क्या पोइन्ट गरिदिरहेको क्या।
लाग्छ, त्यही नै हो।
मैले like don't joke around होइन, मलाई facts they, like man to man face to face टाइपको त्यो प्रम्प्टहरू हाल्यो भने चाहिँ होइन, okay I give you straight टाइपको भने उसले भन्छ टक्क।
अझ च्याट जिपिटीमा त कुनै सम सर्ट अफ रेस्ट्रिक्सन छ क्या। ट्विटरको ग्रक भन्ने थाहा, ग्रक अनफिल्टर्ड हो त्यो, फेरि डेन्जर अनफिल्टर्ड।
त्यो ग्रक त ग्रक अनफिल्टर्ड हो यार ब्रो, इमेजिन गर त्योसँग। अनि त्यो त त्यो भनेको बिग्रेको त्यो बिग्रेको।
न्युजहरूको लागि त बेस्ट हो क्या। अझ बरु च्याट जिपिटीले खोज्न टाइम लाउँछ होला, ग्रक त ट्विटरको फिडबाट अपडेट हुन्छ, अनि त्यसपछि भेरिफाई गर्छ कि सोर्सहरू। अब ट्विटरमै मान्छेहरूले कुनै पोस्ट नबुझ्दाखेरि ग्रकलाई ट्याग गऱ्यो भने त पुरा एक्सप्लेनेसन दिइरहेको हुन्छ कि, लाइक भर्खरको इभेन्टको पनि के सर्च गरेर। सो मलाई चाहिँ त्यो चाहिँ खतरा लाग्न थाल्छ। रिसेन्टली चलाउनु थाल्यो न त म च्याट जिपिटी हो पहिला।
मैले न्युजको लागि प्यारोडी बनाएर जोक लेख्दा मलाई 10वटा भनेको छु, न्युज लेख्थेँ अनि तल चाहिँ सबै के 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 लेख्यो क्या। अनि मा कमेन्ट पढेर पनि सबसे लाइक भएको कमेन्ट पढेर भन्छ मलाई भन्ने टाइपको क्या।
हामी ठ्याक्कै के कुराहरू आएको थियो अरे?
त्यो दुइटा बडी स्ट्रङ भयो भने चाहिँ होइन, जस्तो जुडिसियल सिस्टम क्या, अनि त्यो र मेन चाहिँ प्रेस र त्यो खतरा भयो भने थाहा हुन्छ नि होइन, मान्छेले थाहा पनि पाउँछ राइट कुरा, अनि उता चिज त्यो चिजको राइट पनि हुन्छ होइन।
हो
अब यदि जुडिसियल सिस्टम राम्रो हुने हो भने त्यो अख्तियार भन्ने टाइपको चाहिँ चाहिँदै चाहिँदैन नि होइन।
होइन, अख्तियार पनि चाहियो नि त, अडिट त गर्नु पऱ्यो नि त, के भइरहेछ होइन। जुडिसियल सिस्टम त अख्तियारले इन्सपेक्ट गरिसकेपछि अनि उता जाने होला। अख्तियार चाहियो,
जुडिसियल सिस्टमले नै खास लगभग सबै चिज कभर गरिदिइसकेको हुन्छ त्यो कुरामा होइन। अख्तियार आएर
अख्तियारले टेस्ट त गर्नु पऱ्यो। जुडिसियल भनेको जुडिसियरीले त ओके यो भएको छ, तर यो भएको छ गडबड पत्ता लगाउनु त अख्तियारले हो नि त खासमा।
हो, अख्तियारको टेस्ट चाहिँ
दुइटा हुनु पऱ्यो, दुइटा चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो। ठ्याक्क प्रणय त्यो न्युज निकाल न, के अरे थाइल्यान्डको प्राइम मिनिस्टरलाई कोर्टले सस्पेन्ड गरेको जुन इन्सिडेन्ट भएको थियो।
अनि जस्तो अख्तियारलाई पनि त टेस्ट गर्नु पऱ्यो नि त, कसरी अडिट गर्नु पऱ्यो नि त। सो
हो, त्यही त प्रब्लम हो, त्यही त भनेको नि त। जस्तो कि अख्तियार मानौँ, audit सडिट whatever it is, some through some process अख्तियार एकदम इन्डिपेन्डेन्ट भयो अरे, खतरा, त्यहाँतिर करप्सनको चान्सै छैन अख्तियारमा अरे। सो त्यसै गरेर लिगल सिस्टम पनि, जुडिसियरी भनौँ न, त्यस्तै खतरा भयो अरे होइन, त्यहाँदेखि यताउति करप्सनको चान्सै छैन अरे। त्यसपछि चाहे जस्तो सुकै करप्ट पोलिटिसियन होस् जे होस्, त्यो मतलब लाग्दैन त्यसपछि।
फिल्टर
किन भनेपछि अब ल now न्याय पाइन्छ, राइटलाई राइट भनिन्छ, रङलाई रङ भनिन्छ भन्ने कुरा हो। तर त्यो दुइटा नहुँदाखेरि अहिलेको कन्भर्सेसन पनि त्यही त आउँछ नि, जसले पनि भन्यो भने
सिस्टम ब्रेक कसरी गर्ने त, कहाँबाट गर्ने, कुनबाट गर्ने भन न।
त्यो त क्रेजी हो नि त। त्यही कुरामा त हामी अड्किरहेको छौँ नि त।
जस्तो हामीले अब भनौँ न आजभन्दा 20-25 वर्ष अगाडि लोड सेडिङ सोड सेडिङ त्यतिखेर जे पाए त्यही हट्टगोल भइरहेको होला नि, प्रधानमन्त्री जो हो त्यही हो टाइपको क्या अब हुन्छ नि। तिम्रो हामी बच्चा हुँदा पनि शेरबहादुर देउवा नाम सुनेर अहिले पनि त्यही सुनिन्छ।
तर यसपालि चाहिँ झन् वर्स भइरहेको छ कि जस्तो लाग्छ मलाई चाहिँ। कुन सेन्समा भनेपछि किन होइन, त्यो पनि मात्र पनि होइन कि जस्तो कि अब सेन्सरसिपको कुरा, सेन्सरसिपलाई कसरी वेपनाइज गर्ने, साइबर ब्युरो कसरी खटाउने, यस्तो यस्तो कुराहरूमा भन्नु खोजेँ कि अब लिगली ट्रबल दिन थाल्यो नि त, जुन चाहिँ नहुनु पर्ने या हुन्थेन होला पहिला यतिसम्मको।
हामीले झन् धेरै थाहा पाएर क्या। हो हो।
अब राजाको बेलामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो त्यो सबै कुराहरू छ होइन। अब राजतन्त्र गणतन्त्र यसको डिबेट पनि फरेभर भइ नै रहेको होइन। तर at the end of the day हामीलाई चाहिने भनेको त प्रोस्पेरिटी हो, प्रोग्रेस हो, हाम्रो क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुनु पऱ्यो। अनि त्यसको लागि एनी मिन्स नेसेसरी हो नि त मोस्ट पिपलको त्यो हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
तर प्र्याक्टिस त त्यही भइरहेछ नि, नाम पो चेन्ज भयो त, राजतन्त्र गणतन्त्र भने पनि प्र्याक्टिस त त्यही भइरहेछ नि। Certain number of people are ruling it त्यो वे.
more same जस्ट डिफ्रेन्ट ह्यान्ड्समा भयो सर्टन। अब हो हामी लाइक अधिकार छ, हामीले चेन्ज गर्न सक्छौँ, त्यो पोसिबिलिटी छ भन्दैमा त्यो युटिलाइज हुन्छ नि त्यसको भन्ने एटलिस्ट अहिले त्यस्तो लेभलमा चाहिँ पुगेको छैन। बिस्तारै बिस्तारै सिस्टमले आफै करेक्ट गर्दै जान्छ होला। तर अहिलेको राजावादी मुभमेन्टको लाइक कतिजना चाहिँ पक्कै राजावादीहरू नै छन्, तर कतिजना चाहिँ त्यो फ्रस्ट्रेसन त हो नि त होइन। Like anybody stands against these like corrupts म त्यसलाई साथ दिन्छु भने त हो नि त होइन।
alternate people हो।
सो त्यो फ्रस्ट्रेसनको स्विङले गरेर यो एउटा मुभमेन्ट म्यासिभली हामीले जुन देख्यो एउटा लेभलसम्म त्यो भएको हो खासमा चाहिँ। इफ
कति मान्छेलाई चाहिँ कस्तो छ भन्दाखेरि जस्तो बच्चामा उसले बच्चामा उसलाई थाहा थिएन नि त के भएको थियो भनेर, बच्चामा कुन रेजिम थियो के थियो कस्तो थियो होइन, त्यो थाहा थिएन।
उसलाई
सो अहिले आएर हेर्दाखेरि उसले अहिले बुझ्दाखेरि चाहिँ अहिलेका मान्छेले खतम पारे होइन, खतम भयो। सो त्यो हिसाबमा चाहिँ पहिलाकै रेजिममा चाहिँ वाज गुड भन्ने कुरा उसले यत्तिकै डिड्युस गर्छ क्या त्यो कुरा।
होइन, फेरि दुवै कुरा हो पनि के भन्नाले त्यो बेला पनि सर्टन चिज नराम्रो थियो, सर्टन चिज राम्रो थियो। अहिले पनि सर्टन चिज नराम्रो छ, सर्टन चिज राम्रो छ। तर कतिवटा नेरेटिभ कस्तो, जस्तै तपाईँ भयो, म भयो, हामीहरूले एउटा सर्टन लेभलसम्म एटलिस्ट राजाको देखाएको छौँ होइन, हामी बाँचेको छौँ त्यो एरामा देखाएको छौँ हामीले।
हो हो नि,
तर कतिवटा फर्मेसन जुन ओपिनियन फर्मेसनहरू छ त्यो चाहिँ रेको भरमा पनि बनिरहेको छ क्या होइन।
हो,
सो अब त्यसै त्यो कन्ट्राडिक्सनहरूको कुराहरू हो। अनि त्यसले गर्दा कहिले पनि हामी अब यो पोइन्टमा चाहिँ जुन राजावादी मुभमेन्ट छ त्यसले सपोर्ट पाउनुको कारण अर्को के पनि हो भनेपछि हो सिस्टमले करेक्ट गर्दै जान्छ अरे। 2084मा हल्का बेटर हुन्छ, 88मा अझ हुन्छ, सो त्यो त्यो भइरहेको छ अरे। तर कहिलेसम्म त भन्ने कुरा इभेन्चुली मानौँ 20 वर्षपछि चाहिँ ल अब चाहिँ हाम्रो प्रपर फिल्टर आउट भयो अरे।
त्यही त।
20 वर्षसम्ममा अर्को थ्रेट जुन हामी अघि कुरा गर्छौँ जियो पोलिटिक्सको कुरा छ होइन, यहाँ मान्छेहरूले त्यो पर्सपेक्टिभबाट हेर्दै हेर्दैन र सोच्दैन, एकदमै रेयर हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् एभ्री कन्भर्सेसन पोलिटिक्सको अराउन्डमा चाहिँ एकदम भइरहेको हुन्छ, नेताले यो गर्यो त्यो गर्यो,
20 वर्षपछि पनि तिमीले भन्यौ नि ब्रो, 20 वर्षपछिको पोलिटिक्स पनि सेम हुन्छ। किन भन्दा अहिलेको एन्ट्री लेभलको मान्छे पनि त्यही सिस्टमबाट गइरहेछ नि त ब्रो।
त्यो मात्र पनि होइन कि ल 20 वर्ष चाहिँ मानौँ न हाम्रो इन्टरनल पोलिटिक्स सुध्रिन्छ अरे, त्यति बेलासम्म do we survive as a country or not होइन।
yeah exactly भइरहेछ।
अब यत्रो कन्फ्लिक्टहरू भइरहेको बेलामा एन्ड यो कन्भर्सेसन आउँदा एकदमै यो कन्जर्भेटिभ राइट विङ कन्भर्सेसन जस्तो लाग्छ मान्छेहरूलाई। तर किन किन हामी we live in एउटा यत्रो म्यासिभ वर्ल्डमा, अनि त्यो वर्ल्ड इभेन्टसँग मलाई मतलब छैन, अनि म खालि भित्रको देशको पोलिटिक्स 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 एन्ड त्यो पनि सुधार्नलाई जरुरी छ, तर यहाँ हेर्दै नहेरेर एकहोरो भएर पनि हुँदैन। सो जब यो पोलिटिक्समा कुरा आउँछ, पोलिटिक्समा छिर्ने मान्छे पोलिटिसियनहरू, अनि यो जियो पोलिटिक्सको बारेमा पनि बुझ्नु पऱ्यो। हाम्रो एन्टायर चाइनाको तलको बेल्ट, तपाईँ इन्डियाको नर्थमा हेर्नुहोस्, बङ्गलादेश, भुटान, क्याम्बोडिया, थाइल्यान्डको भइरहेको छ, श्रीलङ्का, एन्टायर ठाउँमा रिजनमा चाहिँ कन्फ्लिक्टहरू भइरहेको छ केही न केही होइन।
कन्फ्लिक्ट छ यो होल रिजनमै।
इन्डिया पाकिस्तान, अब यो त अहिले फ्लेयर आउट हुन्छ जस्तो लागेको थिएन मलाई चाहिँ होइन। यो नहुने कुरा पनि भयो भनेपछि हामी मात्र केही नहोला र हामीमा इन्फिल्ट्रेट हुँदैन भोलि। सो म मेरो भन्न खोजेको हो यो साइडबाट पनि त हेर्नु पऱ्यो त, 20 वर्षमा त हो होइन।
हाम्रो
तर त्यो भन्दा म फेरि राजतन्त्रलाई प्रमोट गर्न खोजेको पनि होइन है।
होइन,
फेरि we just need a solution जो अनि हामीसँग मेबी त्यो त्यत्रो लग्जरी अफ टाइम नहुन सक्छ।
हामीसँग यस्तो खालको मान्छे चाहियो क्या ब्रदर। कस्तो खालको मान्छे चाहियो भन्दा अब त्यो कस्तो खालको भन्छ म त सक्दैन त्यो, किनकि this is a very tough job होइन। तर हामीले not being a nuclear state, we have to bargain and like with two big nuclear power क्या।
diplomacy हो,
इन टर्म्स अफ न्युक्लियर भनेको पावर एनर्जी बनाउनु, बत्ती बाल्नलाई तिमीहरूले त्यो मोबाइल चार्ज गर्न मात्र होइन कि more of a nuclear state भनेको न्युक्लियर वार कि that power that हुन्छ नि, लाइक तिमीहरूले मलाई चलाइस् भने म पनि गएँ त पनि गएँ भन्ने जबसम्म हुँदैन नि। मलाई चाहिँ अहिलेसम्म लाग्यो वर्ल्ड पोलिटिक्स जति नै खतरा सुट लगाए पनि, जति नै खतरा ट्राई लगाए पनि तिनीहरूको मेन पोलिटिक्सको टेबलमा भन्ने कुरा भनेको मस्टर पारै हो क्या, तिम्रो वेपन नै हो।
100% त्यही हो, त्यही नै हो, त्यही नै हो।
नर्थ कोरियाले किन कसैले छुँदैन भन्न,
म 100 म त ठ्याक्कै त्यही भन्न लागेको थिएँ कि, म ठ्याक्कै त्यही भन्न खोजिरहेको थिएँ कि ल इरानसँग पनि न्यु भयो, नर्थ कोरियालाई किन छुँदैन?
किन नसक्दैन,
उसँग के छ नै थाहा छैन, उसँग के छ नै थाहा छैन, यस्तो आइसोलेट गरेर राखेको छ।
छुनै सक्दैन नि। चाइनालाई पनि डाइरेक्ट छुन सक्दैन। किन अहिले डाइरेक्ट डाइरेक्ट वार किन नहुने भनेको अनि सबैको वार भएको पनि कन्ट्रोल वारै हो नि।
मिलिट्री स्पेन्डिङ एकदमै डेन्जर छ चाइनाको।
न्युक्लियर स्टेटको बिच वार भयो भने त झ्याउ हुन्छ नि त,
नो एन्ड त्यो कुरा गर्दैमा अब हामीलाई पनि न्युक्लियर बम बनाउनु पर्छ भन्न खोजेको होइन, अस्ति संसदमा पनि त्यही कुरा उठाएको थियो जुन होइन।
होइन?
तर भन्न खोजेको कन्ट्री लाइक स्विजरल्यान्ड छ जुन चाहिँ आइसोलेट गरेर बसेको छ, उसलाई केही मतलब छैन संसारको इभेन्ट कुनै चिजमा उनीहरू ऊ बोल्दैन कि न योमा न कुनै इभेन्टसँग उसलाई मतलब छैन। आफ्नो देशवासी आफ्नो सिटिजन्सहरूलाई गन ट्रेन गरेर 18 वर्ष कोही 21 वर्ष हुने बेलामा लाइक 100% गनको ट्रेनिङ लिनैपर्छ।
कुनै बेला चाहियो भने
सो त्यो हो। अनि फेरि अमेरिकामा पनि गन्स छ, स्विजरल्यान्डमा पनि गन्स छ, तर अमेरिका जस्तो भाइलेन्स स्विजरल्यान्ड छैन। सो कल्चरले सेप गर्छ भन्ने कुरा पनि भयो।
छैन। हो,
मैले भन्नु खोजेको के भन्नु भनेपछि जसरी स्विजरल्यान्डले केही पनि यताउति मतलब नगर्दा आफ्नो रिजन आफ्नो देशलाई त प्रायोरिटाइज गरेर मलाई मतलब छैन संसारमा जे होस् होइन।
पैसा छ नि त उसँग।
हो त्यही त, त्यो त गर्न सकिन्छ हाम्रोमा। हाम्रो मिसम्यानेजमेन्ट हो नि त होइन, रिसोर्सेस नभएको त होइन, हाम्रोमा बेटर भइ पनि रहेछ होइन। तर भन्न खोजेको
जस्तो एउटा नेबरहुडमा सोच न, एउटा लास्ट गार्डन मान्छे छ अनि मान्छेहरूले हामी सब कम्युनिटी मिलेर यो बाटो चाहिँ बनाउन लाग्यो, सो तपाईँलाई हाल्नु पऱ्यो भन्यो। अनि त्यो मान्छेले यसो हेरेर यो माया सब फटाहरू हो, म हाल्दिनँ भने होइन। मान्छेले घाताघुत्रो गऱ्यो अनि उसले आफैले मजाले आफ्नो त्यो ड्राइभ चाहिँ पिच गरेर गरेर बस्न सक्छ नि त, उसलाई त त्यो मतलब हुँदैन नि त। त्यो हिसाबमा अब स्विजरल्यान्डसँग दुनियाँहरूको चाहिँ भ्रष्ट मान्छेहरूको पैसा छ ब्रो होइन। अब उनीहरूको वर्ल्ड वारदेखि उनीहरूको त्यो टेक्निक नै त्यही हो। तिमीहरू सबै वर्ल्डमा वर्ल्ड वार हुँदाखेरि त कन्ट्रीको पैसा त उरेल धुरेल हो नि त ब्रदर। किनकि त्यो त उता वार हुँदा त तिम्रो त्यो होल भएभरको पैसा त उता मिलिट्रीतिर लानु पऱ्यो नि त।
एकदम
सो अनि त्यतिखेर वार हुँदाखेरि अब कमान्डर समान्डरहरूको पैसा कसले लाने त? सेकेन्ड वर्ल्ड वार अनि त्यतिखेर कसले लाने त, कहाँ लाने त, कसले लाने? युरोपमा तिमीहरू टेन्सन लिई हामी छौँ, तिम्रो टेन्सन लिने हामी छौँ।
तिमीहरू वार गर्दै गर, तिमीहरूले बनाएको त्यत्रो पैसा हामी राखिदिन्छौँ।
सेफली।
अनि त्यो पैसा उनीहरूले राखेपछि त्यो भयो, त्यो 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 हिसाबबाट सुरु भएको पछि त्यही त हो नि, स्विस ब्याङ्क सबैले गएर पैसा लगेर त्यहीँ राख्ने हो।
होइन, तर त्यो हामीले त्यो सेन्समा हामी पनि एउटा हिसाबले चाहिँ ब्यालेन्स गरेर चाहिँ बस्नुपर्छ। अब हाम्रो त कहिले प्रो इन्डिया भइरहेको हुन्छ, कहिले प्रो चाइना भइरहेको हुन्छ।
हामी के हो त्यो हिसाब
फरेन पोलिसी भनेको त I mean like party politics या हुन्छ, पर्सनल बायसेसले त चल्नु हुने कुरा होइन। Foreign policy is foreign policy. त्यो अनुसारले त रिजिड हुनुपर्ने। फरेन मिनिस्ट्री भनेको एकदमै स्ट्रङ मिनिस्ट्री हुनुपर्ने हो, होइन?
भने भयो, खतरा हुनु पऱ्यो क्या ब्रो
खत्रै एक्सपर्ट हुनु पऱ्यो क्या, होइन, फरेन मिनिस्ट्रीमा।
मान्छेहरू क्या हो होइन के टेबलमा यसरी बसेर कुरा त्यो अगाडि गर्न सक्ने हुन्छ नि, कुरा बुझेको पढेको लेखेको अरूले हामीभन्दा हामी जस्तो यतिको गलफत्ती गरेर हिँड्ने होइन कि साँच्चीकै मान्छे फ्याक्टको धेरै चिज बुझेर गरेर पढेर सङ्गत गरेर मान्छेसँग गरेर टाइपको त्यो मान्छे चाहियो नि त। Because you got to bargain, man, you have to bargain man, कति चिज बार्गेन गर्नुपर्छ होला।
अनि एकदम वेल आर्टिकुलेटेड चाइनिज फरेन मिनिस्टरहरू होइन, कस्तो बब्बाल बोल्छ तिनीहरूले होइन, वर्ल्ड अफेयर्सहरूको कुरामा डिरेक्टली। आजकल त अलिकता थ्रेटनिङ काइन्ड अफ टोनमै कुरा गर्नु पनि थालिसकेको छ।
हो नि,
Don't test us टाइपको यस्तो यस्तो।
हो नि।
अस्ति त्यो गाजाकोमा उनीहरूले पठाइदिएको थियो नि त प्लेनहरू सबै, त्यो लक गर्दा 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 कसैलाई ल्याउनु नदिँदाखेरि, फुड ल्याउनु नदिँदाखेरि चाहिँ उनीहरूले अत्तिको भयो भनेर चाहिँ चाइना छिराउनु त। अहिले चाइना केहीमा बोल्दैन नि, हेर्न, उसलाई मतलब छैन कि। उसलाई चाहिएको छ मेरो इकोनोमी राम्रो होस्, मलाई नचाहिने गरी वारमा म छिर्दिनँ। अस्ति पनि स्टेटमेन्ट दिएँ इरानको बेलामा पनि। र इरान र चाइना त लाइक ट्रेड पार्टनर्स हो होइन, ओइल सबै कुरा ओइल नै चाइनाको ओइल त्यहाँबाट मेजोरिटी आउँछ।
चाइनाको वर्ल्ड वाइड कति ठाउँ अनि
रसियाले पनि इन्टेन्सन देखाएन कि वारमा गइहाल्ने टाइपको। सो यिनीहरू आफ्नो आफ्नो इकोनोमीमै वर्क गरेर आएको छ।
प्लस तिम्रो चाइनाको लागि अहिले वार भइरहेछ रसियामा। रसियामा वार हुँदा अब त्यो गाडी साडी चलाउनु पऱ्यो, दुनियाँ तेल सेल सबै डाइभर्ट भएर होला कि कति कस्तो, अब रिजर्भमा राख्नु पऱ्यो कि रिजर्भ स्योर हुँदैन होइन। त्यो हिसाबमा चाहिँ प्रब्लली अब अहिले भयो होला नि ब्रो। तिम्रो त्यसो रसिया जस्तो यता रसियामा पनि छ तिम्रो टन्न तेल सेल यताउति होइन। तिम्रो अब रसियामा त्यो हुने बित्तिकै अब कतिलाई असर परिरहेको होला।
छैन
त्यसपछि तिम्रो यता मिडल इस्टमा कन्फ्लिक्ट हुने बित्तिकै
पऱ्यो नि, ओइल प्राइसेसहरू अफेक्ट गर्यो त ग्लोबली कन्फ्लिक्ट हुने बित्तिकै।
अनि 5 5 रुपियाँ बढायो पेट्रोल।
त्यो त हिजो अस्ति पो हो त रिसेन्टली
अँ जहिले लाग्छ एक ड्रम किन हेर्नुहोस् हिजो एभ्री टाइम पेट्रोल प्राइस बढाउँदा त्यस्तो लाग्छ क्या।
है।
अँ अनि एक ड्रम किन्दा अरे भयो, एक ड्रम किन्न पायो भने त्यस्तो लाग्छ, कति नै बच्थ्यो र पैसा। तर बचाउनु मलाई नि क्या एभ्री टाइम 5 रुपियाँ तेलमा बढ्यो भन्दाखेरि खासै सोच्दाखेरि नर्मल मान्छेलाई त अब बढ्यो अरे अँ है भाइ है है भने, तर यसो हिसाब गर्दा मान्छे हिसाब गरेर हुँदैन। तर त्यो 5 रुपियाँ पर लिटरमा बढ्दाखेरि तिम्रो per litre consumption per consumption monthly मन्थलीबाट yearly जाँदाखेरि बढ्ने हो नि त।
ट्याङ्करका ट्याङ्कर ठ्याक्कै एक दिन अगाडि उनीहरूले होल्ड गर्छ होला है, बढ्न लागेको छ भने थाहा भइहाल्छ नि, होइन?
सबै इन्फर्मेसन थाहा हुन्छ। उनीहरूले एक ट्याङ्कर भरेरै राख्छ होला, अर्को ट्याङ्कर पनि किनेर त्यहाँ राख्छ, सबैजनालाई रेडी गर्छ अनि र न्युज रिलिज गर्नुहोस् भन्छ, अनि ठक्क रिलिज गर्छ।
होल्ड गरिदिइहाल्छ नि।
अन्त दुई तिन ट्याङ्कर त त्यो 5 रुपियाँ पर लिटर चाहिँ 12,000 लिटर इन्टु 5 गर न कति हुन्छ हिसाब गर्दा।
प्रफिट
ए गर्दा केटा हो होइन।
60 something, 65 टाइपको समथिङ हुन्छ होला।
अँ त्यो त चोखो त्यो प्राइस इन्क्रिज हाईको प्रफिट।
प्रनले क्यालकुलेटर निकाल्तिर।
12,000 12,000 इन्टु 5
12,000 इन्टु 5, 60,000,
इन्टु 2 120,000।
1,20,000।
अँ होइन, 12,000 लिटरमा मलाई 5 रुपियाँ लिटर हुन्छ, 1,20,000 त त्यहाँ त्यत्तिकै पोलिसी चेन्ज पनि भयो।
यो पोलिसीहरूको बारेमा थाहा पायो भने त खतरा एक्सपर्ट हुन सकिन्छ है।
छ नि। खतरा। त्यही भएर त बजेटिङ सजेटिङ गर्ने बेलामा त्यो कुराहरू लिक गर्नु हुँदैन। त्यो बजेट गर्ने बेलामा त्यो सायद के अरे त्यो बजेटिङ गर्ने बेलामा अर्थ मन्त्रालयको त्यो ऊहरू लिक हुन्छ भनेर मान्छे बाहिरै आउनु पाउँदैन यार।
हो नि।
त्यो लास्ट फोल कम्पाइल गर्ने बेलामा सायद त्यो लास्ट स्टेजको वर्कमा त्यो मान्छेहरू 24 घन्टा त्यहीँ बसेर त्यहीँ खाने त्यहीँ सुतेर काम गर्ने हो। त्यो लिक हुँदैन भनेर, तर सो एज टु से होइन, तर लास्टमा बजेट भाषण हुनुभन्दा अगाडि नै त्यो के के भएको छ, कता के कस्तो कस्तो पोलिसी त्यही हो क्या, करप्सनै पोलिसी लेभलमा क्या, बजेटै उनीहरूको अनुसारको बनाइदिने क्या।
म त कहिलेकाहीँ आउँछ टाइम मसिन भएको भए त म गएर रिभर्स गरेर अरू केही मलाई चाहिएको छैन होइन, म त खालि खतरा इन्भेस्टमेन्टहरू गर्थेँ भनेर सोच्छु कि यो बेलामा यो भएको थियो, यो बेलामा यो भएको थियो, थाहा छ नि त। अब
तर तिमीले इभेन्ट चेन्ज गर्न मिल्दैन नि त।
इभेन्ट चेन्ज गर्न मिल्दैन तर बेटर प्रिपेयर भयो नि त म।
अनि गएर कसरी तिमी त पास्टमा प्रिपेयर भयो नि त।
जस्ट नलेज छ अरे म अब यो हुन्छ भनेर म मानौँ 2019 पुग्नु पऱ्यो तपाईँलाई थाहा छ अब कोभिड आउनेवाला छ, अनि तपाईँले 50 लाखको गाडी किन्दैन नि त, बरु होल्ड गरेर राख्छ नि त।
अँ अँ अँ
कोभिड आउँछ, स्टक प्राइसेस घट्छ, इन्भेस्ट गर्छ, अब बढ्नेवाला छ,
अब तिम्रो टाइम लाइनमा होइन, कोरोना आउँदैछ भन्ने कुरा थाहा हुन्छ होइन, हुन्छ होइन।
थाहा हुनु पऱ्यो क्या, यो मेमोरी याद हुनु पऱ्यो त भोलि
सो होइन, तिमी आउँदैछ होइन, तिमी अब कोरोना आउँदैछ भने तिमी आउँदैछ भन्ने भयो। So you are in past, पास्टमा now you know होइन। त्यसपछि मेबी तिमी अब फेरि टाइम ट्राभल गरेर फ्युचरमा आउँछौ होइन। So when you come to the future होइन, तिमी कुन फ्युचरमा आउँछ भन्दाखेरि तिमी त्योबाट
न्यू वेबमा गयो,
तिमी फेरि कि त अल्टरनेटमा गयो क्या तिमी।
अल्टरनेटमा गयो,
मलाई चाहिँ त्यस्तो लाग्छ कि तिमीले पास्ट चेन्ज गरिसकेपछि तिम्रो त्यो जुन अहिलेको फ्युचर छ नि, यो वाला युनिभर्समा तिमी आउनु सक्दैन क्या
अल्टरनेट जान्छ। ठिकै छ त, के भयो त, के भयो त, म अल्टरनेटमै लिभ गर्छु त।
है। You cannot come त्यस्तो लाइक तिमी खै सुशान्त भने खोइ खोइ लामो अब छैन मैले। अनि अर्को युनिभर्समा चाहिँ दुइटा सुशान्त क्या
20 वर्ष पुऱ्याइदियोस् मलाई यार,
होइन।
मेरो 20 वर्षको एजमा पुगेपछि म सब
त्यही भएर पास्टवाला भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फ्युचरमा चाहिँ फ्युचरको चाहिँ बरु केही कताबाट केही लिङ्क भयो भने चाहिँ
टाइम वेस्ट भन्छ, फ्युचर इन्फर्मेसन मात्र पाउने हो भने ए त्यो भयो भने पनि भइहाल्यो, सेम कुरा।
इन्फर्मेसन
अब त्यसको पर्सपेक्टिभमा त हामी पास्ट
सिम्पल छ नि ब्रो। हर्स रेस, हर्स रेस, घोडा दौड्न जाने,
हर्स रेस, ए मैले त हर्सकोप सुन्छ
हर्स रेस हर्सकोमा हाल्दैन हुन्छ नि जस्तो।
मलाई बुलसिट लाग्छ साँच्चै, अनेस्टली भन्नुपर्दा मान्छेलाई मन पर्दैन होला होइन, मलाई त यो राशि राशिहरू चाहिँ बुलसिट लाग्छ।
सो प्रब्लली पास्टमा जाँदाखेरि चाहिँ त्यो टाइम लाइनलाई पनि ऊ हुन्छ नि, तिमी गएर पास्टमा गएर केही इभेन्ट चेन्ज गरेर तिमी आफ्नो प्रेजेन्टमा आउँदाखेरि त्यो पास्ट चेन्ज गरिसकेपछि तिमी त्यो प्रेजेन्टमा आउँदा तिमी जुन टाइममा फेरि ट्राभल गर्नेवाला प्रेजेन्टमा आउँछौ नि, it doesn't make sense. Why would you travel then? किनकि तिमीलाई त थाहा भइसक्यो नि त।
So I can make better choices नि त, होइन र भने।
तिमीले एउटा अनि त्यही त, तिमीले बेटर चोइस गर्नलाई गएर बेटर चोइस बनाउँछौ होइन, त्यसपछि तिमी फेरि आउँदाखेरि त तिमीले बेटर चोइस बनाइसकेको हुन्छौ त, अनि why would you go again? So it really doesn't make sense क्या।
अनि सो म मेरो फ्युचर जुन हुनेवाला थियो, अब भनौँ न bad या financially insecure future, now अब म त्यो फ्युचर चाहिँ म खतरा बनाउँछु कि, because मलाई थाहा छ कुन लट्रीमा के हुनेवाला छ, वर्ल्ड कपमा कुन के अरे कुन कन्ट्रीले जित्नेवाला छ, सेयर मार्केटको के हुनेवाला छ भ्याल्युहरू, कुन स्टकको के हुनेवाला छ, त्यस्तो कुरा थाहा भयो भने क्या होइन खतरा होइन त त्यो त।
ओके, हो। सो त्यो सबै चाहिँ तिमीले त्यतिखेर थाहा पाइसकेपछि तिमी जब प्रेजेन्टमा आउँछौ नि त्यो न्यु अनि त्यो
पास्टमा गयो भने त अल्टरनेट नै गयो, पास्टमा गयो भने चाहिँ यहाँ आउँदैन, किन मैले डिफ्रेन्ट चेन्ज गर्छ कि। मेबी 10 वर्ष पछाडि पुगेको थिएँ म, अब राइट ठाउँमा इन्भेस्ट गरेर म बिलियनियर भइसकेर कहाँ पडकास्ट गरेर बस्छु त नि, होइन त, टाइमै छैन, म समथिङ एल्समा म इङ्गेज भइसकेँ, लाइफै मेरो अर्को भइसक्यो।
You never know नि हो।
सो यो प्रेजेन्टमा त आउँदै आउँदैन नि त्यो, it goes into अर्कै ठाउँमा होइन।
अनि जस्तो तिमी, मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तो पास्टमा तिमी गयौ अरे होइन, 1960मा तिमी पुग्यौ अरे
1960 त इन्सेन भयो
होइन, पुग्यौ अरे होइन तिमी। अनि मलाई त
टाइम। मैले चाहिँ म चाहिँ एज अ पर्सन 1960मा जाने कि मेरो लाइफ चाहिँ रिभर्स हुने भन्नु खोजेँ कि मैले, मेरो एज रिभर्स हुँदा जाने, म एज अ पर्सन 1600sमा पुग्दिने, त्यो मम्मीको एरामा पुग्दिने चाहिँ भन्नु खोजेको मैले,
ओके ओके, रिभर्सल जस्तो।
मेरो लाइफ टाइमको रिभर्स।
जस्तो तिमीसँग अब आफ्नो भनौँ न लाइक 10 years 15 years जान सक्छ भने why not you go and 60 years ago and then like fucking tell your grandfather that you know buy this fucking land होइन।
त्यही भन्नु खोजेँ मैले, त्यही भन्नु खोजेको।
अनि तिमी अहिले आउँदाखेरि चाहिँ त्यो ल्यान्ड तिम्रो हुन्छ क्या। घरमा आउँदा त लाल पूर्जामा त्यही नाम, तिम्रो नाम क्या लाल पूर्जा।
किन हजुरबाको नाममा हुन्छ नि त,
बिचमा प्रोसेसमा अब भएर आइसकेको हुन्छ नि त।
के छ बिचमा बाउले जग्गा सग्गा बेचेर गरिदिन्छ कि होइन?
हो, सो त्यो फेरि आइसकेपछि त्यो थाहा हुन्छ नि तिमीलाई होइन। अनि फेरि त्यो जग्गा बेच्नु भने त अघिल्लो दिन जाने क्या, ए बाबु जग्गा नबेच्नु न, राख्नुहोस् फेरि।
होइन, बरु आफ्नै लाइफ टाइममा आएको ठिक छ, आफ्नै आफूले होइन।
त्यही भएर त्यो टाइम छ।
तपाईँ जस्ट 10 वर्ष पुग्यो रिभर्स जान सक्यो भने आफ्नो लाइफको धेरै कुरा, अनि नोइङ यो 10 वर्षमा के के भएको छ खतरै भइसक्छ नि, त्यो भन्नु खोजेँ कि मैले।
अँ यार, हो त्यो चाहिँ हो।
ल दुईवटा वर्ल्ड कप नै तपाईँले बेट गर्नुभयो अरे होइन, इलिगल हो तर तपाईँ त्यसको लागि अर्कै कन्ट्रीमा जानुभयो अरे, ल भनौँ न अब यो वर्ल्ड कपको मलाई थाहा छ नेपालमा इलिगल छ, म लिगल भएको कन्ट्रीमा जान्छु अनि बेट गर्छु, अनि म भइभरको आफ्नो हालिदिन्छु सम्पत्ति वाइल्ड हालिदिन्छु, जति जति छ सबै कलेक्ट गरेर हालिदिन्छु, तर फेरि फ्युचर चेन्ज हुनु भएन, जे थियो त्यो चाहिँ हुनु परेन त गयो फेरि होइन। सो त्यसरी वान साइकलमा तपाईँसँग खतरा भइसक्छ, बिचबिचमा अरू धेरै कुराहरूमा इन्भेस्ट गर्छ, सेयरमा, यो अब हाइड्रो बढ्नेवाला छ कोभिडको बेला मेसेज त मास्क किनेर राखिराख्ने, चाइनाबाट कोभिड आउनुभन्दा अगाडि 50 लाख पिसेस किनेर राख्ने।
होइन।
सो त्यस्तो यस्तो भन्नु खोजेँ कि फ्युचरको प्रेडिक्ट गर्न सक्यो, फ्युचरको इन्फर्मेसन भयो भने त
त्यही भएर मैले त्यो पास्ट सास्टको भन्दा पनि फ्युचरको चाहिँ गऱ्यो भने बरु हुनसक्छ जस्तो लाग्छ, किनकि we are going moving towards that future, I guess, होइन? तर बिचमा के के चाहिँ चेन्ज भएर त्यो फ्युचरै एक्जिस्ट गर्दैन भने चाहिँ अब त्यही भएर फ्युचरको अनसर्टेनिटी त्यो हो क्या, थाहा भएर पनि हुँदैन, किन आउने जेलसम्म अरू कति चिजहरू अफेक्ट गरिसकेको हुन्छ, होइन?
त्यो त फेरि ठिक भयो।
तिमीले कस्तो भन्दाखेरि अब पहिला तिमीलाई केही थाहा थिएन, तिमी त्यो फ्युचरमा गइरहेको थियौ, तर now you know that that future is there। तिमीले त्यो गर्नुपर्ने नगरेर त्यो सिक्वेन्स नमिलेर जाँदैनौ कि त्यो फ्युचरमा।
त्यो अर्कै अर्कै अल्टरनेट टाइमलाइनमा जान्छ, अर्कै टाइमलाइन।
अरू अरू कुरा धेरै छन् ब्रो। त्यो त्यही भएर फिजिक्सहरूले अब यसलाई म्याथमेटिकली गर्नु खोज्दाखेरि साइको भएर हो। त्यही भएर वैज्ञानिक कता जाने के जाने, अब फिलोसफिकल गुरुहरूलाई भनिदियो भने त अब उनीहरूले चाहिँ एक्सपिरियन्स।
ल, यो चाहिँ साइकै कन्भर्सेसन हो क्या। I mean like यो रियालिटी एक्जिस्ट गर्छ कि गर्दैन, सिमुलेसन लाइक सोच्नु न, हाम्रो आँखाले पर्सिभ गर्ने यो संसार यस्तै छ कि छैन भन्ने कुरा नि साइको हो है खासमा। हाम्रो त आँखा त लाइक मिलियन्स एन्ड मिलियन इयर्सको एभोल्युसनले आएको हो भनेपछि त इभल्भ हुनुभन्दा अगाडि 1 मिलियन इयर्स अगाडि त हाम्रो आँखाले यतिको सबै देख्थेन होला। 2 मिलियन इयर्स अगाडि अझ कुन फर्ममा थियो उसको आँखाले देख्दैन। सुरुमा त फोटो सेन्सिटिभ एउटा सेल टिस्यु नै हो त्यो, बढ्दै बढ्दै आँखा भएर गएको।
हो।
अब मानौँ 3 million years into the future भनेपछि त हाम्रो आँखा अझ इभल्भ हुँदै अझ बेटर हुन्छ कि भनेपछि अझ कुरा डिटेलहरू देख्न सक्छौँ कि कम्पेयर टु सर्टन एनिमल्स हामीले बेटर देख्छौँ होइन, अन्त सर्टन एनिमल्सभन्दा कम देख्छौँ भनेर भन्छ। I don't know.
तर यसो, तर यो जुन भिजिबल रेन्ज छ अथवा पर्सिभ गर्न मिल्ने रेन्ज छ अथवा कुनै चिज छ, त्यसमा हामी एकदम धेरै एकदम कम ब्यान्डमा छौँ क्या ब्रदर।
त्यो त हो, त्यही त भन्नु खोजेँ मैले, त्यही भन्नु खोजेँ मैले।
जस्तो हामीलाई आँखाले मात्रै पर्सिभ गर्ने भिजिबल रेन्ज छ नि, होइन? त्यो अरू त अचम्म अचम्मको रेजहरू, लाइट्सहरू, अब वेभ्सहरू के के छ, दुनियाँ छ नि ब्रो,
त्यही त, हाम्रो अराउन्डमा के एक्जिस्ट गर्छ भन्ने थाहा छैन भन्नु खोजेँ।
थाहा नै छैन नि ब्रो। कुन अरू हामीले देख्ने भिजिबल रेन्जभन्दा अरूको फर्ममा एक्जिस्ट गर्दै भने त हाम्रो थाहा नै छैन नि, यहाँबाट घुमिरहेको हुन्छ, we don't know man
त्यही त है। सिमुलेसन थियोरी पनि भन्छ नि, सिमुलेसन, हामी सिमुलेसनमा बसिरहेको छौँ भनेर।
तर म त ओल्ड स्कुल मान्छे हो, त्यही भएर म चाहिँ भूत भन्छु त्यसलाई।
भूत
सिमुलेसन त अब होला नि bro, I don't know.
Crazy पनि
सिमुलेसन हो भने अहिले ठिकै राम्रै कोडिङ गरिरहेको छ मलाई त। अब हेरौँ, I don't know what the architect has for me. होला नि त, सिमुलेसन त आर्किटेक्ट पनि होला नि, त्यो सेतो सुट लाउने मेट्रिक्स कस्तो
त्यो जस्तो इन्सेप्सन
मेट्रिक्समा छ नि।
मेट्रिक्स।
अँ, त्यसै त सुट लाएर बसिरहन्छ आर्किटेक्ट। उसले नियोलाई भन्छ नि, तँ त सिक्स्थ भर्जन हो भाइ भनेर, तँ जस्तो त अगाडि पहिला पाँचवटा थिए भनेर।
साइफाईहरू तर अति इन्सेन है आजकलको।
अँ, मेट्रिक्सको मेन फन्डै त्यही रहेछ क्या।
हो नि, त्यही नै हो क्या ठ्याक्क।
सिस्टमले क्रिएट गरिदिएको फ्रिडम, मान्छेहरू एकदम उफ्रिरहे होइन। सो त्यही भएर सिस्टमले चाहिँ एउटा फ्रिडमको एसेन्स क्रिएट गरिदिन्छ भन्ने टाइपको त्यो कुरा क्या मेट्रिक्समा भनेको थियो नि। रियल वर्ल्डमा हुने पनि त्यही हो। सो यो त्यो फ्रिडमको एउटा एसेन्स दिन्छ, तर एटले लाइक त्यो फ्रिडम नै हुँदैन नि त्यो त तिमीलाई
Everything is predetermined type,
तिमीलाई त्यो भित्र राख्न
free will exist गर्छ कि गर्दैन टाइपको कुरा।
फ्री will त अब त के फ्री will यार, अब त एल्गोरिदम र एआईले तिम्रो सबै मुभ, तिमी कस्तो साइकोलोजिकली कस्तो के चिज चाहिन्छ त्यही अनुसार गरिरहेछ। तिमी पनि मोबाइलबाटै गाइड भइरहेछौ, म पनि मोबाइलबाट गाइड भइरहेछ होइन। गर्ने चिज त्यही छ, काहीँ चिज देखेँ कसैको टिकटकमा केही चिज देखेर हामी घुम्न गइ नै रहेछौँ होइन। कसैलाई पोखरामा पनि टक्क त्यो स्विङमा आएर त्यो ओहो पोखराको स्विङको यो भिडियो त मलाई पनि बनाउनु छ, यो त म पनि गर्न सक्छु, मसँग यति त पैसा छ नि भन्ने टाइपको त्यो जान्छन् मान्छे होइन। त्यो चलिरहेछ नि त सबै चिज। सो तिमीलाई कन्ट्रोल गर्ने कन्ट्रोलै गर्छ क्या ब्रो यो मोबाइलले। अझ स्मार्टफोन भनेर जति खतरा खतरा फोन किन्यो नि तिमीलाई त्यति कन्ट्रोल गर्ने त्यसले, त्यति खतरा डिभाइस हो त्यो कन्ट्रोल होइन।
त्यो त 100% हो।
सो त्यो हिसाबमा अब यो त खतरा स्पाइवेयर नै हो नि ब्रदर। हामी त अब त अहिले त पहिला जस्तो ए त्यो खबर पठा भनेर माइकिङ गर्दै दौडिन्थ्यो, त्यो कहाँ अब त टक्क लाएर कन्ट्रोल मेकानिजम यही छ, बोलेको कुरादेखि लिएर खिचेको फोटोदेखि लिएर गएको चेक इनदेखि लिएर सबै
बोलेको कुरा अहिले के कुरा गरेर हुन्छ, नेक्स्ट दिनपछि ठ्याक्क त्यसको एड आइरहेको हुन्छ टाइपको।
डेटाहरू हेर नि, तिमी पठाउ ल्याओस् त्यो ल्याओस्, तिमी यहाँदेखि त्यहाँसम्म गएको राइडको डेटाहरू कता न कता कता न कता यो साइबर स्पेसमा त छ नि त bro. It has been create नि, क्रिएट भइसक्यो नि त्यो चिज। गएर कता गएर त्यो स्टोर त भइरहेको छ, किनकि युजफुल त हुनसक्छ कुनै बेला। सो त्यो बेलामा त्यो हिसाबमा त हामी त अहिले खतरा एजमा छौँ नि ब्रो। पछि गएर कस्तो हुन्छ कस्तो स्टाइल थाहा नै छैन नि। अस्ति कहाँ गफ गरेको छ, मान्छे हिँड्नै नपर्ने, मान्छे हिँड्नै नपर्ने कहाँ, जे चिज पनि तिम्रै भाडा आइपुग्ने
के अरे है, त्यो फेसबुकको त्यो प्रोजेक्टहरू पनि त्यस्तो थियो नि, त्यो चस्मा मेटा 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 के आफ्नो अराउन्डको इन्भाइरोमेन्ट रियालिटी चेन्ज गरिदिन्छ टाइपको।
मेटा पनि। तर अझ पनि मान्छेहरू बुढाहरू मान्छे बाँकी छ नि त ब्रो समाजमा होइन, ओल्ड स्कुल मान्छेहरू बाँकी छ। त्यो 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 टसल भइ नै रहन्छ। तर पछि अब एउटा फुल डिजिटाइज र एआई वर्ल्डमा जान्छ होला होइन। अब बिस्तारै गर, त्यसपछि तिम्रो अब रिच कन्ट्रीहरूले त एआई, रिच सिटिजहरूले त एआई इन्कर्पोरेट गरेर मान्छेहरूले युज गरेर त्यसको बेनिफिट लिन्छ होइन। त्यो एक्सट्रिम केसेसमा त अब पुवर मान्छेहरू त लेफ्ट आउट हुन्छ होला नि त।
सेम थिङ इन्डस्ट्रियल रेभोल्युसनमा भएको पनि त्यही त हो नि त। यो क्लाइमेट चेन्ज यताउति भन्छ हामीहरू, पल्युसन यताउति भन्छ, त्यो त हामीले गरेर थोरै, हामी त त्यतिसम्म युटिलाइज गर्नै सकेको थिएन। इन्डस्ट्रियल रेभोल्युसन जुन जुन कन्ट्रीमा भयो, तिनीहरूले युटिलाइज गर्यो नि त फुल अन।
हो।
अन्त इन्भाइरोमेन्ट बिग्रिनु त बिग्रियो, तर एट what cost? हामीहरूले त केही पनि फाइदा पाएन नि त। उनीहरूले त प्रोग्रेस भयो नि त, इकोनोमिक प्रोग्रेस।
सो पछि गएर एआई कन्ट्रोल सिटीको रिच मान्छेहरू र अनि त्यसपछि सिटी बाहिरको सिटी बाहिरको मान्छेहरूको बिच झगडा हुन्छ क्या भयो, बुझ्यौ?
एक्सेसिबल जस्तो।
वार हुन्छ क्या, वाल सल बनाउँछ होइन। सिटी चाहिँ पुरै एआई कन्ट्रोल डाङडुङ हुन्छ, त्यो सिटी बाहिरको वर्ल्ड चाहिँ पुरानो स्टाइलको, त्यही भएर रिसोर्स एकदम कम हुँदै जाने। त्यो ऊ टाइपको क्या, हाम्रो त्यो के अरे
यो थ्रोन्स टाइपको क्या?
के भन्छ नि त्यो पुरानो गाडी साडी टाइपको वारवाला मुभी छ नि मेल गिब्सनहरूको।
पुरानो गाडीहरू होला।
भयो कि ब्रुस विलिसहरूको छ नि त्यो म्याड म्याक्स टाइपको क्या।
डेजर्टवाला हो। त्यही डेजर्टवाला।
म्याड म्याक्सहरू त्यो टाइपको गाडी साडी हुन्छ नि, त्यो चाहिँ सिटी बाहिरको मान्छेहरू क्या। अन्त सिटीभित्रको चाहिँ खतरा एआई टेक सेक टाइपको होइन, लामो लङ गएको फरकोट लगाएको टाइपको होइन हुन्छ। इमेजिन गर न, त्यस्तो हुनसक्छ नि ब्रो। अब गरिब कन्ट्रीले त कसरी एआई सबै त्यो रेभोल्युसन
सिटीभित्र त खतरा वेपनहरू हुन्छ, वेपनहरू हुन्छ, ट्याङ्क उडाइदिन्छ सबैलाई।
हुन्छ नि। इन एन्ड आउटै भन्दा क्या।
ए, बाई the way, उसले अस्ति भर्खर पिटर थिल छ कि एकजना इन्भेस्टर, उसले एक्ज्याक्टली के भनेको थियो भने ऊ एकदमै खतरा पहिला पेपाल माफियामा वान अफ the Elon मस्कको partners हो पनि पिटर थिल।
पेपालमा?
पेपाल माफिया क्या। अनि त्यो अन्त अहिले I think open एआईमा पनि इन्भेस्टमेन्ट हो क्या म्यासिभली।
ओके।
के अरे, मैले को भन्नु थिएँ भर्खरै? पिटर थिल।
पिटर थियो।
पिटर थिल अनि ओपन एआई सायद।
ओपन एआईको 10जना टप एक्जिक्युटिभहरू मेटाले लिएर गयो ब्रो।
ए।
यो भर्खर हिजो अस्तिको कुरा हो। अनि त्यसपछि अनि त्यही भएर अनि ओपन एआईले चाहिँ ल ल ल, तिमीहरूको म तलब बढाइदिन्छु, अनि विकली म तिमीहरूलाई इन्टेन्सिभ के अरे इन्सेन्टिभ दिन्छु, तिमीहरू नजा भनेर अनि
को फाउन्डर जस यसमा छ। उसको अहिले इन्टरभ्यू एकदमै फेमस भइरहेछ कि something along the lines of should AI end human life के समथिङ के भनेर भन्दाखेरि एकछिन फ्लिन्च गर्छ क्या, के कुरा आउँछ क्या।
तर सुरु भइसक्यो यार ब्रो। जस्तो त्यो सानोतिनो कम्पनी अथवा अलिकति बिगर फिसले चाहिँ खाने भन्ने टाइपको चाहिँ हुन्छ नि, अब एक्जिक्युटिभ चोरेर गइदिइसक्यो क्या ब्रो। अब टप तिम्रो कस्तो भन्दाखेरि तलको त ठिकै छ होइन, तर त्यो होल प्रोजेक्ट स्ट्रक्चर बुझिएको मान्छेलाई नै लिएर आठजना लिएर गइदिनु भने त खतरा हो नि।
तर त्यो त पहिलादेखि हेड हन्टिङ त गर्थ्यो कि।
गर्थ्यो, तर
बिट्विन एप्पल र माइक्रोसफ्ट नै त्यो म्यासिभली हुन्थ्यो कि उनीहरूको।
भनेपछि कस्तो भन्दाखेरि मेटा फेसबुक हुन्छ नि, मार्क जुकरबर्गरहरू मुला तिनीहरू अब डेस्परेट भइसक्यो क्या, उनीहरूले डेस्परेट मेजरमा
त्यो त पहिलादेखि गर्ने हो, एउटाले अर्कोलाई हेड
तर यो त डेस्परेट मेजर हो नि त। आफ्नैले आफ्नै टिमले बनाएर आफ्नै टिमको त्यो गरेर गर्न सक्ने टाइपको त हुन्थ्यो नि त। तर चोर्न पर्ने भनेपछि त उनीहरूले ओपन एआईलाई एज अ एकदम यिनीहरूले त बिगर च्यालेन्जको रूपमा लिएर तिनीहरूको माथि टप एक्जिक्युटिभलाई, कमान्डरहरूलाई नै लिइसकेपछि त त्यो आर्मी नै फितलो भयो भन्ने टाइपको क्या। अब नयाँ त्यसमा जाने मान्छे नयाँ चिजहरू धेरै चाहिँ गाह्रो हुन्छ नि ब्रो। प्रोजेक्ट जुन जुन बेलामा सेड्युल गरे हुन्छ, त्यो अब प्रोजेक्ट धेरै पुस हुन्छ, धेरै प्रोजेक्ट पुस हुन्छ, अरूहरू अगाडि बढ्छ। चाइनाहरूले यहाँ बवाल गरिसक्यो।
डिप सिक निकालेर।
अनि ब्रो, अनि त्यो सबै चिज भइसक्यो, कम्पिटिसन।
अस्ति भर्खरै कति 160 किलोमिटरै कति एआईले र रोबोटले विदाउट युजिङ एनी ह्युमन्स बनाएको अरे।
प्लेन के अरे गाडी।
160 किलोमिटर बाटो।
त्यो ब्ल्याक टप गरेको।
क्रेजी, अँ होइन, इन्सेन।
ब्ल्याक टप गरायो भनेपछि तिम्रो लगभग अब मार्जिन सार्जिन यताउति ड्रोन्सहरू युज गरेर अनि त्यसपछि मार्जिन सार्जिन सबै हुन्छ। ब्ल्याक टप गर्ने मात्रै, अब भोल्युम सोल्युम सबै मिक्सर सिक्सर यताउति त उनीहरूको त मेसिन न हो, दामी हो ब्रो। त्यो could pull off खतरा है।
टेक्नोलोजीले त अहिले त त्यही भन्छु कि जसरी हाम्रो अहिले भन्नु प्रोग्रेस यसरी गइरहेछ नि त, एउटा लेभलबाट गइरहेछ नि, एउटा ग्राफमा यसरी पनि जान्छ होला, स्ट्रेट जाँदैन कि हल्का यसरी जान्छ होला। तर एआई एप चाहिँ यस्तो जान्छ, किनभने now हामीले गर्न सक्ने रिसर्चहरू जति गर्नुपर्छ सिमुलेट गर्न मिल्छ कि त्यसमा गर्न मिल्छ, त्यसले निकालिदिन्छ रिपोर्ट्सहरू कति। सो ब्रेक थ्रुहरू इन मेडिसिन, हेल्थदेखि लिएर साइन्सहरू सब अब हुन्छ कि।
दिमागले प्रोसेसिङ हुन्छ नि, तर कसरी प्रोसेसिङ गर्छ भन्ने हिसाबमा हो।
त्यत्रो डेटा प्रोसेस गर्न सक्यो।
जस्तो अहिले तत्काल एआईले चाहिँ खासै डर चाहिँ छैन, पिक्चर सिक्चर यताउति बनाउँदाखेरि अहिले पनि भिडियो सिडियोमा ल्याब स्याप्स यताउति होइन, ल्याग ल्याग हुन्छ। तर पछि गएर अब जस्तो सेल्फ अवेरको स्टेज भन्ने कुरा क्या अब हुन्छ नि।
अवेरनेस हो।
मैले अहिले अब च्याट जिपिटी होइन, मैले "हेलो, how are you" भन्यो भने मात्रै उसले मलाई गर्छ होइन। अब मैले उसलाई "Can you like message me at around 6 PM" भनेर गर्छ उसले?
गर्दैन, गर्दैन नि।
अहिलेसम्म छैन पुस नोटिफिकेसन त सायद।
उसले आफैले टिङ टिङ गरेर "हेलो what what's up bro, let's talk" भनेर भन्दैन।
तर नेक्स्ट थिङ त त्यही हो अब।
नेक्स्ट थिङ त त्यो भन्दा नि त्यस्तो हुने बित्तिकै त हम्फाले भयो नि त ब्रो।
नेक्स्ट थिङ त्यही हो।
च्याट जिपिटीले आफै कुरा गर्छ भन्नु थाल्यो भने त।
होइन, तर फोन अब अहिलेसम्म त च्याट जिपिटी एउटा एप मात्र भयो, उसले एक्सेस पाएको छैन होइन। जस्तो कि एप्पलले गर्न खोजेको चाहिँ सिरीमा च्याट जिपिटी इन्क्लुड गर्न खोजेको क्या। सो बेसिकली अब now the फोनको कन्टेन्ट पनि छिर्न मिल्यो, उसले सबै देख्न मिल्यो। अहिले पर्सेप्सन अफ टाइम छैन उसँग रेफरेन्सको लागि एज एन एप होइन।
हो।
त्यो पनि बेटर भएको छ, किन मैले यो एक्सपेरिमेन्ट गरेको छु कि लगभग 5-6 महिना अगाडि मैले गरेको थिएँ। लाइक 5 सेकेन्ड्स भएपछि म 5 मिनट्स भएपछि मलाई हुन्छ नि रिमाइन्ड गर टाइपको। अनि त्यसपछि त्यसले त्यो बिर्स्यो, गर्दै गर्दैन। त्यो पर्सेप्सन अफ टाइमै छैन कि, एकदमै गर्दाखेरि नै एकदमै अफ क्या लाइक।
हो।
तर मैले रिसेन्टली 1-1.5 महिना अगाडि फेरि गरेको थिएँ, धेरै नै एकुरेट थियो। इफ 4-5 मिनटपछि बोलाएन भनेपछि 4 मिनटपछि गर्थ्यो, बल रिमाइन्ड गराउँथ्यो होला कि।
हो,
सो पर्सेप्सन अफ टाइम उसको इम्प्रुभ हुँदै गएको चाहिँ छ,
त्यो त टाइमर राख्ने त इजी छ नि, उसले तिमीले भनेको हो।
तर थिएन, 6 महिना अगाडि थिएन कि विदिन the app itself नै टाइपको हिसाबले। अब now सिरी या भन्छ भन्न त्यो हार्डवेयरको पनि एक्सेस दियो भने त जुन, किनभने कन्भिनियन्स भने त्यही नै हो। अब भोलि गएर तपाईँले फोन लाइनमा चाहिँ ओइ अलार्म लगाइदिए भनेपछि अलार्म लगाइदिन सक्नु पऱ्यो च्याट जिपिटी, किनभने त सिरीहरू यो एन्ड्रोइडकोहरू त वाइयात छ, च्याट जिपिटी खतरा छ, उसलाई एक्सेस दिनु नै हो पर्मिसन उसको। सो इभेन्चुली बेटर पार्ने भनेको त्यो एउटा वेमा पनि हो, टेक्नोलोजीलाई बेटर पार्दै जान्छ। तर वान्स त त्यो भइसकेपछि त लाइक एभ्री डेटा भनेको तपाईँको प्राइभेसी छैन, अहिले त पर्मिसन्स चाहिन्छ नि त होइन। भोलि त त्यो पर्मिसन्स चाहियो भने तपाईँले पर्मिसन्स दिनै पऱ्यो त्यो कामको लागि सर्टन डेटा एक्सेसको।
जस्तो वाइल्ड इन्डियाको अब जस्तो च्याट जिपिटी अस्ति मैले कुरा गर्दाखेरि होइन, तेरो के हो रेस्ट्रिक्सन, तेरो लिमिटेसन के हो भन्दाखेरि जिपियुजहरू यताउतिहरू हो क्या, टेक्नोलोजी नै त हो नि। तिम्रो वाइल्ड रेन्जमा जिपियु बनाएर त्यो गरेर त्यसलाई चाहिँ वाइल्ड नेटवर्क बनायो भने कस्तो नि, एनफ एल्गोरिदम र एनफ इन्फर्मेसन भयो भने त मलाई सेल्फ अवेर होला नि त, एउटा कुनै स्टेज होला नि त्यस्तो।
तर के हो त सेल्फ अवेर भन्ने कुरा हो क्या
अब कन्ट्रोल ह्युम्यान
त्यही त। तर बेस्ड अन what? एउटा ल भनौँ न, अलिकता लिटरली सोच्न खोजौँ न, एउटा मसिनलाई सेल्फ अवेरनेस सिकाउनु भनेको के हो? जस्तो कि अब अहिले इन्टेलिजेन्स हामीले भन्छौँ नि त, इन्टेलिजेन्स भनेको बेसिकली के रहेछ भनेपछि उसले त मिलियन्स अफ डेटाको एक्सेस अनि मिलियन्स अफ पिपलको ओपिनियन अन सर्टन थिङ्स, अन्त त्यसको हिसाबले चाहिँ कन्सेन्ससहरू डेभलप गर्छ कि मेजोरिटी मान्छेले यो सब्जेक्टमा के सोच्दो रहेछ, मेजोरिटी मान्छेले चाहिँ के बिलिभ गर्ने रहेछ, अनि उसले त्यही भन्छ तपाईँलाई, त्यही हो होइन। अर फिल गर्नुपर्ने, तपाईँले केही कुरा भनेर भनेको छ, लाइक ओ मेरो my dog passed away भनेर भन्यो अरे, त्यो बेला कसरी रियाक्ट गर्ने, उसले त इन्टेलिजेन्स होइन कि उसलाई उसँग डेटा छ संसारभरिको कि ए यस्तो भन्दाखेरि चाहिँ यसरी रेस्पोन्ड गर्ने रहेछन् हो नि त।
रियाक्ट गर्ने।
सो उसले सेन्स गरेर होइन कि अहिले उसले अहिले पनि के गरेर हुन्छ, डेटा फिल्टर गरेर एल्गोरिदम बनाइरहेको हो, त्यही हो बेसिकली। सो म यो क्वेसन मैले किन भन्छ, न्युरो साइन्टिस्टहरूसँग म कुरा गर्छु, म भन्न खतरा खतरा यिनीहरू आर्टिफिसियल इन्टेलिजेन्सको मान्छेहरूसँग कुरा गर्दाखेरि मैले सोध्ने कुरा यही हो कि सो what is consciousness भने चाहिँ के हो त?
हो।
अब यो रोबोट मसिन्सको थिङमा चाहिँ हामीले अहिलेसम्म जति इन्टेलिजेन्स सोचेर त इन्टेलिजेन्स होइन कि त्यो एल्गोरिदम र डेटाको एभरेजको हामीले कुरा गरेर आएको छौँ होइन। उसले ल कन्सियसनेस भनेको नि एउटा वेमा हामीले त्यसलाई मान्यौँ। रोबोटको संसारमा तर या मसिनको संसारमा कन्सियसनेस भनेको के हो त एक्चुअली फ्युचरमा के हुनेवाला छ त्यो त्यसको आन्सरै छैन मसँग। र हाम्रो सेन्समा पनि अब ह्युमन बडीमा आउँदाखेरि पनि, हाम्रो ब्रेनको कुरा आउँदाखेरि पनि, जो पनि न्युरो साइन्टिस्टहरूसँग कुरा गर्दाखेरि उनीहरूले भन्ने भनेको ब्रेन भनेको एकदमै अन्डरस्टडिड हो, मेबी 5% पनि बुझेको छैन ह्युमन बडीमध्ये। सो यो कन्सियसनेसको थिङ भने चाहिँ के हो त? हामीले जसरी कन्सिभ गरेर आएको जे पनि कुरा कन्सियस छु भनेर म यो भने म हो, I don't know, बिरालोले त सोच्छ सोच्दैन, कुकुरले सोच्छ सोच्दैन, तर हामीले सोच्छौँ यो भनेको म हो, यो मेरो बडी हो, मेरो हात हो, हामीले त्यसो सोच्छौँ नि त। त्यो कन्सियसनेस भनेर त्यसलाई भन्छौँ नि त हामीले अवेरनेसलाई। अनि त्यो के हो त? त्यो कहाँ हुन्छ?
त्यो एल्गोरिदम जस्तो लाग्छ मलाई त।
होइन त त्यो कहाँ हुन्छ त? ब्रेनमा हुन्छ कि हातमा हुन्छ?
ब्रेनमै हुन्छ हो, प्रोसेसिङ त त्यहाँ हो नि त।
होइन त। तर मानौँ एउटा जमाना आयो जहाँ चाहिँ खतरा एडभान्स टेक्नोलोजी भइसक्यो, तपाईँको ब्रेन नै ट्रान्सप्लान्ट गर्न मिल्छ अरे खतरा, त्यो एकदम नर्मल प्रोसिजर भयो अरे मानौँ एउटा टाइममा।
ब्रेनमा त हो।
तपाईँ राइट ह्यान्डेड मान्छे अरे, कोही लेफ्ट ह्यान्डेड मान्छेको बडीमा तपाईँले राख्यो भने तपाईँको हो फिजिकल न्युरोल्सको कनेक्सन पनि होला, किन यो हात त्यो मान्छेले यो हात धेरै युज गरेर आएको छ, तपाईँले यो हात युज गरेर आएको छ, तपाईँको यो हात विक हुन्छ, त्यो मान्छेको यो हात विक हुन्छ, त्यो मसलको कुराहरू होला। तर त्यो बाहेक कन्सियसली तपाईँलाई लाग्छ कि तपाईँ फेरि त्यो राइट hand use गर्ने इज र कन्सियसनेस तपाईँको त्यसरी सोच्नु भएको छ, त्यो हिसाबको इन्भाइरोमेन्ट तपाईँलाई अर्कै कल्चरको मान्छेको बडीमा राखिदिँदा तपाईँले त्यसरी सोच्छ त?
भने यस्तो अब जस्तो त्यो ह्यान्डको कुरा
फिजियोलोजीले पनि एफेक्ट गर्न खोज्छ भन्नु खोजेँ कि। सो कन्सियसनेस भन्नु भनेको दिमागमा मात्र नहोला, बडीमा पनि सम काइन्ड अफ मेमोरी हुन्छ होला।
मिल्छ हो।
जस्तो यस्तो, जस्तो तिमीले जस्तो हार्ट ट्रान्सप्लान्टै गरेर होइन, अर्कोको लेफ्ट ह्यान्डको गरेर होइन, तिम्रो बडीमा जाने बित्तिकै उसको लागि सुरुमा चाहिँ उसलाई अप्ठ्यारो के हुनसक्छ भन्दाखेरि मैले पहिला नर्मली यसरी समात्छ नि होइन, उसको हात एकदम बलियोवालाको जस्तो बडीमा गएर उसले होइन, उसले मैले त पहिला यसरी समात्थेँ नि त, फुट्दैन नि त, तर उसको हात अति नै बलियोवालामा गएर अति बवाल अब आर्नलको हातमा गएर जिउमा गएर समात्दा पहिला सिसा फुट्छ क्या, किनकि मलाई युजली मेरो ब्रेनलाई त यति पावरमा समात्ने भन्ने थाहा छ नि त। अब ग्लास कति पावरमा समात्ने त, अब यो मैले सुरुमा यो ग्लास मैले अहिलेसम्म देखाएको छैन होइन, यो ग्लास हेभी छ भन्ने मात्र मलाई थाहा छ, तर मैले एकचोटि उठाउँछु नि यो ग्लास, अब मेरो दिमागले जज गरिसक्यो क्या, it's a heavy glass, heavy glass भनेपछि अब मलाई ग्राभिटीको पनि कन्सेप्ट छ, सो हेभी ग्लास मैले अनि ग्रिपको पनि कन्सेप्ट छ मलाई, so heavy glass gravity grip तिनवटा कुरा गरिसकेपछि glass glass gravity grip, 3 Gs, G square, G cube होइन ब्रो। सो यति तिनवटा कुरा थाहा भइसकेपछि मैले यसलाई च्याप्प समात्छ क्या मेरो ब्रेनले नेक्स्ट टाइमदेखि कति समात्दा भने ठ्याक्कै हुन्छ क्या होइन। अनि त्यसपछि अर्को टाइम मैले अर्कोको बडीमा एकदम बलियोकोमा गएँ भने मैले समात्दा समात्दा चराप्प गयो अरे यो, सो यही ग्लास मलाई यहाँ नेक्स्ट गयो भने अब मलाई नेक्स्ट टाइम थाहा छ कति चाहिँ समात्ने भने। त्यो ब्रेनले त के वायरिङ गर्दाखेरि इभेन्टबाट वायरिङ न्युरोन्स फायर गरेर ए यसको मतलब यति हुन्छ है भनेर एउटा इन्फर्मेसनको त न्युरोन्स बनाउनु त हो नि।
तर फिजियोलोजी पनि भन्नाले फिजिकल सेल्फको पनि त त्यसमा रोल छ होला। फर इक्जाम्पल फुडकै कुरा गरौँ न, तपाईँले एउटा फुडलाई टेस्ट गर्नु र मैले एउटा फुडलाई टेस्ट गर्नु एक्ज्याक्टली सेम नहोला, डिफ्रेन्ट हुन्छ, त्यसै प्रेफरेन्सेस हुन्छ नि त। तर तपाईँको ब्रेन मेरो बडीमा राख्यो भने तपाईँलाई मनपर्ने फुड मलाई पनि मनपर्छ कि मन पर्दैन, अनि मन पर्दैन भने मनपर्छ भनेपछि अर्को कुरा, तर मन पर्दैन भनेपछि किनभने मैले डिफ्रेन्ट वेले टेस्ट गरिरहेको छु कि त्यो फुडलाई, सो that तपाईँकै प्रेफरेन्स भए पनि मैले त्यो टेस्ट पाइरहेको छुइनँ physically,
जस्तो तिम्रो गटमा चाहिँ अब तिमी एलर्जिक टु मसरुम छ अरे, तर मलाई चाहिँ Mushroom छ अरे, मेरो ब्रेनलाई चाहिँ mushroom चाहिँ फेभरेट हो अरे मेरो।
something like that. Exactly, something like that हो, सर्टन।
सो एभ्री टाइम मलाई मसरुम अति मनपर्छ तर म खान्छु मलाई वाक आउँछ किन हो, अनि maybe I'm allergic to mushroom भनेर अनि तिम्रो ब्रेनले मानेर मसरुम खान छोडिदिन्छ क्या। सो that way बडीले तिमीलाई भन्यो नि त एडप्ट गराउनलाई, now you understand कि म यो बडीमा छु अथवा मेरो बडीले दिँदैन भनेर। हामीले त्यही त भन्छौँ नि, जस्तो मलाई एल्कोहल मेरो बडीले दिँदै दिँदैन भन्छ नि, मलाई मन त्यही भन्छ, त्यो भनेको मेरो बडीले नमानेको हो क्या नि त। सो त्यो हिसाबमा एकदम एल्कोहल टलरेन्स नभएको मान्छे अथवा एल्कोहल टलरेन्स भएको मान्छेको जिउमा मेरो दिमाग गयो भने मैले now मेरो बडी can now tolerate भनेर हानिदिन्छु नि म एल्कोहल। त्यो खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। I don't know, consciousness भनेको यो सेट अफ रुल्स हो नि।
हो, त्यो कन्सियसनेसको चाहिँ कुरा मलाई चाहिँ एकदमै फेसिनेटिङ पनि लाग्छ, एकदम कम्प्लेक्स पनि लाग्छ। र यो हामीले इजिली कुरा गर्छौँ नि एआई कन्सियस हुने नहुने, कन्सियसनेस भनेको के हो भने पहिला चाहिँ फिगर आउट गर्नु पऱ्यो क्या, लाइक how do you define एउटा मसिनको कन्सियसनेस भन्ने कुरा, ऊ सेट अफ एल्गोरिदम्स नै त होला नि जस्तो लाग्छ है मलाई।
जस्तो अहिलेसम्म संसारमा तिमीले र मैले होइन बोल्ने शब्दहरू त बनिसकेका छन् त, हामीले पोडकास्ट गर्दा पनि नयाँ शब्द त बनाएको छैन नि, पुरानै शब्दहरू होइन, त्यही शब्दहरू नै हो। जस्तो शब्द भन्ने शब्दै मैले अहिले 10 चोटि युज गरिसकेँ अहिले होइन। अनि त्यसपछि इमेजिन गर न यो शब्दहरूको आजको जति पनि हामीले बोल्यौँ नि ब्रदर, हामीले आज सुरुदेखि पछाडिसम्म अन्त्यसम्म आज अहिले अन्त्यसम्म बोलेको कुराहरूको जुन वर्डको सिक्वेन्स हुन्छ नि, वर्डहरू त संसारमा छ नि त, त्यो वर्डहरूको जतिवटा वर्डहरू लेटर छ नि त, सो लेटरको कतिवटा वर्ड बन्न सक्छ त, अब त्यो वर्डको कतिवटा चाहिँ होइन कम्बिनेसनहरू बन्न सक्छ त।
कम्बिनेसन्स
सो हामीले आज पुरा बोलेको शब्दको कम्बिनेसन त पहिल्यै थियो नि त, इमेजिन गर न। So every song is already made नि ब्रदर, त्यो डिस्कभर मात्रै गर्नु बाँकी हो कि। सो हामीले आज गरेको पोडकास्ट पनि we just discovered it today आजको यो कुरा, because हामीले शब्द
प्यारलल युनिभर्समा पुगिसक्यो हामी त।
है ओके नभन त, नभन न तिमी जस्तो every song is already there, त्यो ट्युन is already there होइन, तिमीले चाहिँ एउटा फर्मुला त छ नि त। सो त्यो हिसाबमा त त्यो फर्मुला त इन्फाइनाइट चिजहरू सङहरू छ नि त अहिले नि, which hasn't been yet discovered. So बिस्तारै टाइमले डिस्कभर गराउँदै जाने हो। सो तिमीले हामीले पोडकास्टमा पनि हामीले शब्दहरू नै बोल्ने त हो नि, जस्तो एउटा सिक्वेन्स छ नि त, मैले भने तिमीलाई यो हामीले बोलेको चिज सबै एउटा लेखेर लिएर आएको त कसैले ट्रान्सक्रिप्टमा भन्यो भने त एउटा शब्द बोलेको त सिक्वेन्स त छ नि त। सो कसैले यदि त्यो टाइप गर्यो इन्फाइनाइट जति भने त्यो पहिले it's already आज हामीले त्यो सो हामीले आज पोडकास्ट डिस्कभर गरे जस्तै हो क्या, साउन्ड डिस्कभर गरे जस्तै हो।
हो, त्यो भयो भने चाहिँ it's already सिभिलाइजेसन एक्जिस्ट गर्यो भने चाहिँ
So we are just speaking the sequence, it was already there आज बोल्ने चिजहरू भन्ने कुरा नि लाग्छ मलाई।
हुनसक्छ, सिमुलेसन थियोरी भन्ने पनि चिन्ने
अँ यार ब्रो, यहाँ त जे नि हुनसक्छ ब्रदर, यहाँ नेपालमा जे नि हुनसक्छ ब्रो।
है।
नेपाल त यो सिमुलेसन थ्योरीको एकदम ठुलो एकदम के भन्छ कोभिडको लागि वुहान सिटी जस्तै हो।
नि हामी त लास्ट अन्डरसिप हो क्या ब्रदर। हामी त हुन्छ नि एकदम सिमुलेसन पनि कस्तो नि बेला बेला डाटा लिक भएर सबै चिज थाहा छ भने ग्लासभित्र बसेर गरिरहेको छन् सबै पोलिटिक्स एउटा ग्लासको घरभित्र बसेर गरिरहेको छ। हामी बाहिर जनताहरूले सबै पोलिटिक्स देखाएको छ, तर हामी केही नै गर्न सकेको छैन ब्रो, किनकि ढुङ्गै छैन हाम्रो वरिपरि, रबर मात्रै छ, हानो आफैले बाउन्स भएर आउँछ। त्यो हो हाम्रो स्थिति है ब्रो।
त्यो हो।
के छ अरू? अब कति भयो, कति मिनट भयो ब्रो?
अहिले तपाईँ जाने बेला भएको।
अँ, अब म त्यहाँ उता निस्किनुपर्छ।
ल, तपाईँको चिलपिलको के अरे भन्नुहोस् त, मर्च एक।
ए अँ यार, thanks for reminding bro. के अरे, हाम्रो चिलपिलमा चाहिँ अब मर्च सुरु गर्दैछौँ ब्रो, टी सर्टहरू होइन, क्यापहरू, ब्याग्सहरू, मग्सहरू। सो बिस्तारै इन्फर्मेसन आउँछ, so do tune in to Chilpil. अनि तिम्रो अब सुशान्तकोमा कतिजना छन् मलाई हेर्ने, हामीलाई हेर्ने हुनुहुन्छ भने सो त बिस्तारै उता चेकआउट गर्नु होला। डेट एन्ड टाइमहरू थाहा भइहाल्छ, कताबाट कुन प्रोसेसबाट लिने सजिलो छ अहिले, आत्तिहाल्नु पर्दैन, कतै न कतैबाट बेचिहालिन्छ। हदै भएन भने बाटोमा ठेला गाडा राखेर पनि बेचिदिन्छु म।
त्यो त गर्नै पऱ्यो।
त्यति त गर्नु पऱ्यो। अनि त्यसपछि बिस्तारै गरौँला नि कुराहरू। ल, अरू त्यही छ।
ल,
त्यसपछि हामीले एउटा नयाँ रिभ्यू प्रोग्राम सुरु गरेको छ, प्रडक्ट रिभ्यूहरू भन्ने। 5000को चाहिँ ऱ्यान्डम सामान किनेर ल्याउने अनि त्यसको रिभ्यू गर्ने। सो that's also going, राम्रो रिभ्यू आएको थियो। सो छ भने एकचोटि तपाईँहरू पनि जानु होला। सो के छ सुशान्तको?
त्यस्तै हो, त्यति हो।
त्यति होइन, चिलपिल सब्सक्राइब गर्नु जानुहोस् उतातिर पनि।
ओए, ल, ठिक छ, ठिक छ।
त्यही हो ब्रो। अनि thanks lot for coming. अरू त्यस्तै ब्रो, अब हुँदै जान्छ, पछि फेरि कुरा गर्दै जाउँला। अब उता नै आउँला, उता जाउँला होइन ब्रो, त कुरा गर्दै गरौँला।
ल, नयाँ सेटअप छ, कङ्ग्रेचुलेसन।
ए अँ, नयाँ सेटअपमा एकचोटि आएर यसो बात मारौँ सर है।
ल, हुन्छ हुन्छ हुन्छ।
अब अँ, यो त हाम्रो आफ्नै स्टुडियो हो, सो यो स्टुडियो चाहिँ एकदम रमाइलो हुन्छ।
त्यसमा चाहिँ सिरियस गफ हान्नुपर्छ।
So we'll catch up there.
मजाले मजाले bro.
So thank you, thank you guys, bye bye.
Sure. ल, bye everybody.